भक्तवत्सल भगवानको। अनि जानुभयो भगवान त्यो दुईवटा रुखको बिचबाट आफू बाहिरपट्टि निक्लिनु भयो। अब अड्क्यो ओखल दुईवटा रुखमा है। अब भगवानले झड्का लगाउनु भयो, यसो एक झड्का मात्रै लगाइदिनु भएको थियो, त्यो दुईवटै रुख गर्ल्याम्मै भक्तवत्सल भगवानको। अब त्यहाँबाट त दुईवटा पुरुष प्रकट भएछन् र भगवानको स्तुति गर्न लागे। वाणी गुणानुकथने श्रवणौ कथायाम हस्तौ च कर्मसु मनस्तव पादयोर्नः। यहाँनिर अब ती दुवैले भगवानको स्तुति गर्न लागे। प्रभु, हजुरको कथामा हाम्रो यो कान लागिरहोस्। हे प्रभु, हजुरले हाम्रो उद्धार गरिदिनु भएको छ, हजुरको सेवामा यो हाम्रो हात लागिरहोस् र यो स्मृति हजुरको नाम स्मरणमा लागिरहोस्। यी नेत्रहरूले हजुरको दर्शन गर्न पाइरहन्, यो शिर हजुरको अगाडि झुकिरहोस्। सबले भनिदिनु राधे राधे। भगवान प्रसन्न हुनुभयो, तिमीहरूको मनोरथ पूर्ण हुनेछ भनेर भनिदिनु भयो। परिक्रमा गरे, उनीहरू गए। सुखदेव स्वामी अगाडि गएर भन्नुहुन्छ, हे राजन, गोपानन्दादयः श्रुत्वा द्रुमयो पततो रवम। ती वृक्ष लडिसकेपछि भयङ्कर आवाज आयो। माता हतार हतार बाहिर आउनुभयो, राम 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 राम, यो के भइरहेको छ? वरिपरि खेलिरहेका बच्चाहरूले भने, अरे तपाईँको छोराले त यो ओखल घिसार्दै आए, यस्तो यस्तो लीला भयो यहाँ भनेको फेरि पनि पत्याउनु भएन भक्तवत्सल भगवानको। यस्ता प्रकारको लीला यहाँनिर भगवानले गर्नुभयो। अब यहाँ एक फल बेच्ने वाली व्यक्तिलाई पनि भगवानले कृपा गर्नुभयो अरे भन्ने यहाँनिर प्रसङ्ग रहेको छ। अब यशोदा माताले नन्द बाबालाई भन्नुभयो, हे बाबा, यो ठाउँमा साह्रै उत्पात भयो। के भयो वृन्दा, अब यो गोकुलमा के भयो, साह्रै उत्पात भयो। अब हामी ठाउँ सर्नुपर्छ। जहाँ अनिष्ट भइरहन्छ, जहाँ नराम्रो भइरहन्छ, त्यहाँनिर बसिरहनु पनि त राम्रो हुँदैन। यसै कारणले गर्दा हामी ठाउँ सरौँ। नन्द बाबाले पनि अब यही विचार गर्नुभयो। भगवान त्यतिखेर 5 वर्षको भइसक्नु भएको रहेछ भक्तवृन्द। अब उहाँहरूले यसो विचार गर्नुभयो, जान त जाने, कहाँ जाने त, अब कहाँ जाने? सबैले अब जति पनि ग्वालबालहरू थिए उनीहरूले सल्लाह गरे, अब हामी त गाई चराउनेवाला, गाईलाई घाँस जहाँ मिल्छ हामी त्यहीँ जाने, अब कुनै नयाँ ठाउँमा जाने। सबै ब्रजवासीहरूले भने अब सबैभन्दा राम्रो चाहिँ त्यो ब्रज, त्यो वृन्दावन छ, जहाँ यमुनाको किनार छ, त्यहाँनिर वरिपरि जति पनि घाँस छन् हाम्रा गाईहरूलाई पनि खान पुग्छ र हामीलाई राम्रो पनि हुन्छ। ल जाउँ सबैजना। सबैजनाले अब झोली तुम्बी तयार पारे। अब त्यतिखेर त बैलगाडा, गोरुगाडा होइन, सबैले अब बसाइँ सर्ने नितो गरे। सबैले राखे बैलगाडा गोरुगाडामा आफ्ना जति पनि सरसामग्रीहरू थियो। अब सबैजना लामे लस्कर लगाएर बसाइँ सर्न लागे भक्तवत्सल भगवानको। वनम वृन्दावनम नाम पसव्यम नवकाननम गोप गोपी गवाम सेव्यम पुण्याद्रितृण विरुधम। सबै सामग्रीहरू लिएर त्यो वृन्दावनमा गए भक्तवृन्द। अब त्यो वृन्दावनमा यस्ता प्रकारले उहाँहरू बस्नुभयो अरे कि चन्द्राकार जस्तो घर बनाएर, भनेको एउटाको घर यहाँ छ, अर्कोको घर यहाँ छ, अर्कोको घर यहाँ छ, अर्कोको घर यहाँ छ, अर्कोको त्यहाँ, यसरी वरिपरि यस्तो आकारको के अर्ध चन्द्राकार हुन्छ नि यसरी हो यसरी। किन त भन्दा यसको घर यसकोमा देखियो, यसको घर त्यहाँ देखियो है, आँगन एउटै छ ठुलो, वरिपरि नि यस मजाले हो त्यस्तो बनाएर सबैले घर भनौँ, आश्रम भनौँ अथवा कुटी भनौँ, जे भए पनि हो त्यसरी बनाएर बस्नु भएछ। सबले भनिदिनु राधे राधे। अब भगवान त सानो नै हुनुहुन्छ।
भगवानले भन्नुभएछ, माताजी मलाई त अब यो वृन्दावनमा आइसकेपछि यहाँको हरियाली, यमुनाको कलकल, त्यो चिसो मजाले कति सर्र हावा चलेको छ, यस्तो गर्मी ठाउँ भए पनि मजाले हावा चलेको छ, मलाई त गाई चराउन जान मन लाग्यो। यशोदा माताले भन्नुभयो, बाबु तिमी अहिले सानै छौ। तर भगवानले अझै ढिपी गर्नुभयो, होइन माता म त जसरी पनि जाने। ल बाबु त्यसो भए गाई नै चराउन चाहिँ तिमी सक्दैनौ, अहिले तिमी बाछा चाहिँ लिएर जाऊ। भक्तवत्सल भगवानको मसिना मसिना बरु बाछा दुई चारवटा तिमी लिएर जाऊ भनेर अब बाछा फुकाइदिनु भयो भक्तवृन्द। अब त्यस पछाडि भगवानले बाछा लिएर जानुभयो चराउनका लागि। अब कंसले फेरि एउटा दुष्ट पठाइगयो जसको नाम थियो वत्सासुर। उसले यसो विचार गर्यो, अब यो बाछोको जस्तो रूप धारण गर्छु र कृष्णले चराउन ल्याएका, अब बलराम पनि हुनुहुन्छ साथसाथमा, अब यहाँ कृष्णको मात्रै कुरा धेरै आइराखेको छ, बलरामजी पनि हुनुहुन्छ, अरू गोपहरू पनि छन्, सबैले बाछा चराएका छन् त्यतिखेर, सबैका भएपछि त धेरै भयो नि त हेर्नु। अनि बाछो भनेर त्यो वत्सासुर छिरेछ। हेर्नु भगवान श्रीकृष्णले यसो विचार गर्नुभयो, मैले चराउने खालका बाछोको हिँडाइ है, उनीहरूले चाहिँ खाँदै गरेको खुवाई अलग छ, तर यो एउटा चाहिँ अलिकति अजीब किसिमको छ, हेर्दा चाहिँ फेरि उस्तै देखिन्छ। यसो ध्यान दृष्टिले हेर्नुभएको अघि नै दुष्ट आएर पसिसकेको रहेछ भक्तवत्सल भगवानको। अब त्यो वत्सासुरले चिनिसकेपछि वत्सासुरलाई पनि लाग्यो, अब कृष्णले मलाई चिनिसके, अब गएर म जान्छु र लातले पछाडिबाट धडाम हानेर चाहिँ मार्छु भनेर ऊ सुर्रिएर आएको थियो। उसले हान्नुभन्दा अगाडि भगवान्ले दुईवटा खुट्टा च्याप्पै समात्नुभयो, वरिपरि घुमाउनु भयो र एउटा कैथको वृक्ष रहेछ त्यसैमा पछार्नु भएको, गोविन्दाय नमो नमः। हेर्नुहोस् के भयो, प्राण त्यागे। अब आकाशबाट त्यतिखेर देवताहरूले पुष्पवृष्टि गरे अरे। अब यस्तै एक दिनको कुरा हो, भगवान श्रीकृष्ण र बलरामजी साथीहरूका साथमा फेरि बाछाहरूलाई लिएर यमुना तटमा जानुभएको रहेछ। बाछाहरू पानी पिउनका लागि भनेर यमुना तटमा गएका, त्यतिखेर फेरि अर्को एउटा राक्षस आयो भक्तवृन्द, जसको नाम थियो बकासुर। बकुल्लाको रूप धारण गरेर बसेको रहेछ, यसो माछो टिप्छु भन्ने न्यु गरेर बसेको रहेछ भक्तवृन्द। भगवान श्रीकृष्ण अगाडि बढ्नुभयो, त्यो बकासुरले ठुलो मुख बायो अनि क्वाप्पै यहाँ घाँटीमा पुर्याएछ। भगवानले आफ्नो तापक्रम बढाउन लाग्नुभयो, फुत्तै ओकालेछ फेरि भक्तवत्सल भगवानको ओकालेछ, फेरि खाउँ भनेर चुच्चो चाहिँ तिखारेर ठाडो यसरी बनाएर आएको, भगवानले च्यापै उसको चुच्चो समात्नुभयो र दुईवटै चुच्चो यसरी के गरिदिनु भयो, फटाइदिनु भयो र उसको पनि गोविन्दाय नमो नमः भक्तवत्सल भगवानको। अब यस्तै प्रकारले भगवानले एक दिन अघासुरको पनि उद्धार गर्नुभएको छ। यस्तै प्रकारले वनमा जानुभएको थियो बाछाहरू लिएर भक्तवृन्द। आफ्ना साथीहरूलाई भन्नुभएछ, ल आज हामी लुकामारी खेलौँ। अब को लुक्न पहिले जाने त? ल हामी जान्छौँ, कृष्ण तिमी देख है त। सबैजना लुक्न भनेर गएका, जाँदा जाँदा एउटा ठुलो पहाडको गुफा जस्तो देखे। उनीहरू पसे त्यो गुफाभित्र। भगवान श्रीकृष्णले परबाट देख्नुभयो, ओहो त्यो गुफा त खास गुफा होइन, त्यो त के थियो, अघासुर थियो। अघासुरले यसरी मुख बाएर बसेको थियो भक्तवृन्द। ऊ एकदम गुफा जस्तै बनेर बसेको थियो। माथिपट्टिको जो ओठ थियो त्यो माथि आकाशमा मिलाएको थियो, मुनिपट्टिको जो ओठ थियो उसले भुइँमा मिलाएको थियो भक्तवृन्द। सबै ग्वालबालहरू गए र गएर यहाँभन्दा राम्रो लुक्ने ठाउँ अरू कोही कहीँ पनि छैन भन्दै उनीहरू अघासुरको मुखमा पसे। भगवान्ले परबाट आवाज लगाउनु भयो, ए नजाओ नजाओ, तर पनि उनीहरू मानेनन्, गकागै गरे। हेर्नु है, गकागै गरे। भगवान पनि अब यहाँनिर बनाइरहँदा धेरै छ कथा, हामीलाई अब धेरै समय छैन, त्यसै कारणले गर्दा भगवान पनि पछि पछिबाट जानुभयो। अनि गएर भगवान जब प्रवेश गरिसक्नुभयो त्यस पछाडि उसले मुख बन्द गर्यो। हेर्नु है, मुख बन्द गर्यो। अब भगवानले भित्रभित्रै आफूले आफ्नो योग बलले शरीरलाई वृद्धि गराउन लाग्नुभयो र उसको यो ब्रह्मरन्ध्र फोरेर बाहिर निक्लिनुभयो अनि सबै ग्वालबालहरूलाई पनि बचाउनु भयो भक्तवत्सल भगवानको। र त्यो अघासुरलाई पनि गोविन्दाय नमो नमः गरिदिनु भयो, यानि कि मारिदिनु भयो। यस्तै प्रकारले समय बित्दै गयो भक्तवृन्द। एक दिन भगवानले त्यही समयमा अब ग्वालबालहरू बाहिर आइसकेपछि भोक लागेछ। हे कृष्ण, हामीलाई त साह्रै भोक लागेको छ, के खाउँ? हामीले ल्याएका थियौँ यसो चाहिँ पोटलिका आउँदै केही केही बनाएर यसो रुखमा सिउरेर राखेका छौँ, त्यो ल्याएर आउँ त। भगवान्ले भन्नुभयो, ल ल्याएर आओ। सबै उनीहरूले ल्याएर आए। भगवान बिचमा बसेर बस्नुभएको छ, वरिपरि अरूले पोटलिका खोलेका छन् है। अब वनमा चाहिँ यसो गाई बाछा हेर्न गएका, अब सबैले खान लागे, भगवान्ले पनि सबैको निकाल्दै खानु हुँदो रहेछ। ब्रह्माजी माथिबाट आएर हेर्न लाग्नु भएछ, राम राम, सबैले ईश्वर भन्थे, प्रभु परमात्मा भन्थे, सबैको जुठो खाइरहेका छन्, के को हुन्छन् ईश्वर? अब हेरौँ है त, चेक गरौँ यी हुन् कि होइनन् भनेर। अब ब्रह्माजीले त्यहाँ भएका बाछा जति सबै लुकाइदिनु भएछ भक्तवत्सल भगवानको। हेर्नु है, बाछा लुकाइदिनु भयो। एकछिन पछाडि भगवान्ले यसो होस आयो, फेरि भन्नुभयो, ए जाऊ जाऊ, कहाँ पुगे हाम्रा बाछाहरू? गएर हेर्न गएका ग्वालाहरू कहीँ पनि भेटाएनन्, फर्केर आए। अब भगवान फेरि खोज्न जानुभयो, यता फेरि ब्रह्माजीले ती ग्वालबालहरू सबैलाई उठाएर लिएर जानुभयो ब्रह्मलोकतिर। हेर्नु, अब फेरि फर्केर आउँदाखेरि बाछा पनि छैनन्, ती ग्वालबालहरू पनि छैनन्। के हो त यो लीला? भगवान्ले यसो ध्यान दृष्टिले हेर्नुभएको, ब्रह्माजीले मेरो परीक्षा गर्नका लागि लिएर जानुभएछ। अब स्वयं भगवान आफै सबै ग्वालवाल पनि बनिदिनु भयो भक्तवृन्द, अनि ती बाछाहरू पनि बनिदिनु भयो। सबले भनौँ राधे राधे। अब ब्रह्माजी यसो आएर हेर्नुहुन्छ एक दिन, राम राम, मैले लुकाएका यहीँ छन्, फेरि मैले त लुकाएको थिएँ ब्रह्मलोकमा, बाछा पनि यहीँ छन्, ग्वालवालहरू पनि यहीँ छन्। फेरि कुदेर जानुहुन्छ ब्रह्मलोकमा, फेरि उहीँ छन्। राम राम, मैले त साह्रै ठुलो गल्ती गरेछु, यी त साक्षात् प्रभु परमात्मा नै रहेछन्। अब जो असली ग्वालवाल बाछाहरू ल्याएर जिम्मा लगाउनु भयो र भगवानको स्तुति गर्नुभयो, परिक्रमा गर्नुभयो, भगवानले आशीर्वाद दिनुभयो, अनि ब्रह्माजीको त्यो मोह पनि भङ्ग भगवानले गरिदिनु भयो भक्तवत्सल भगवानको। अब यस्तै प्रकारले अब यहाँनिर कथा त एकदम धेरै छन्। हेर्नु, धेनुकासुरको वध यहाँनिर बलरामजीले गर्नुभएको छ। अब अलिकति ठुला भए, गाईहरू पनि लिएर चराउनका लागि गए सबैजना। धेनुकासुरको वध गरिसकेपछि अलिकति भनिहालौँ होला, यो तपाईँको एउटा चाहिँ तालवन भन्ने ठाउँ रहेछ भक्तवृन्द। अब त्यहाँनिर एउटा सुन्दर फलको वृक्ष, जो फल कसैले पनि खान सकेका रहेनछन्, त्यहाँनिर चाहिँ धेनुकासुर रहेछ। उसको डरले कोही पनि त्यहाँ जान नसकेका बलराम जानुभयो र उसको वध गरिदिनु भयो, अनि त्यो फल सबैले खान पाए भन्ने प्रसङ्ग यहाँनिर छ। अब अगाडि गएर भक्तवृन्द, यहाँनिर एक दिन अब कालिय नागले यमुनाको जल दूषित गरिरहेको थियो भक्तवृन्द। भगवान्ले यसो विचार गर्नुभयो, अब सबैको त उद्धार गर्दै आइयो, यो कालिय नागलाई पनि ठिक लगाउनुपर्छ भनेर भगवान्ले अब त्यो लीला गर्नुहुन्छ। अब बलरामलाई पनि लिएर जाउँ भने मेरा दाजु त नागकै अवतार हुनुहुन्छ, भरे नागकै पक्ष लिनुहुन्छ होला, यसै कारणले गर्दा म एक्लै जान्छु भन्नुभयो। त्यहाँ केही सानो लीला गर्नुभएको छ भगवान्ले। बलरामजी रिसाएर जानु भएन, आफै जानुभयो। अनि काहीँ काहीँ प्रसङ्ग आउँछ, अरू ग्वालवालहरूसँग चाहिँ आफूले गोलको क्रीडा खेल्नु भएको थियो अरे, अनि त्यो गोल चाहिँ त्यो कालिया दहमा परेको थियो अरे। अनि परिसकेपछि भगवान त्यो गोल लिन जानुभएको भन्ने प्रसङ्ग पनि छ। अब कहीँ कहीँ होइन, कदमको रूपमा आफू चढेर त्यही कालिया नागलाई उद्धार गर्नका लागि प्रवेश गर्नुभयो भन्ने छ भक्तवत्सल भगवानको। हामीसँग समय अलि छोटो छ, त्यही भएर म यहाँ फटाफट अगाडि बढ्छु। जे भए पनि भगवान कालिय दहमा के गर्नुभयो, हाम फाल्नुभयो। अनि हाम फालिसकेपछि अब कालिय नाग त मुनि सुतिराखेको रहेछ। अब त्यो नाग पत्नीहरू त्यही चाहिँ नागको चाहिँ पत्नीहरू रहेछन्। सम्झाउने प्रयास गरे भगवानले, उल्टै ठुलो स्वर गर्नुभयो। ऊ जागो, जागेर उसले के गर्न खोज्यो, ठुङ्नका लागि प्रयास गर्न खोज्यो भक्तवत्सल भगवानको। उसको फणा फेरि 101वटा थिए अरे। कति? 101वटा फणा थिए अरे भक्तवृन्द कालिया नागका। अनि अब भगवान तुरुन्तै त्यही माथि फणामा उफ्रिनु भयो। अनि फणामा उफ्रिएर सुन्दर उहाँले नाच को दृश्य देखाउनु भयो भक्तवृन्द। त्यो कालिय नागको फणामा नै माथि यसरी नाचेर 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 त्यो कालिय नागको जो थियो नि अहङ्कार, एकदम शिर उठाउँथ्यो नि त उसले, नाचेर नाचेर रगतै रगत आउन लागिसकेपछि अब नागपत्नीहरूले बिन्ती गरे, अब जे भए पनि हजुरले रक्षा गरिदिनुहोस्। भगवान्ले छोडे जस्तो गर्नुहुन्छ, फेरि उसमा अहङ्कार आइहाल्छ, फेरि टोकौँला जस्तो गर्छ। अन्तिममा भगवान्ले उसलाई दमन गर्नुभयो, हामीले यसरी बुझौँ, अन्तिममा दमन गर्नुभयो। अनि त्यही कालिय नागकै शिरमा बसेर आफू बाहिर आउनुभयो। त्यतिखेर सबै हल्ला फैलिसकेको थियो। कृष्णले कालिय दहमा के गरे? हाम फाले। त्यहाँ हाम फाल्ने व्यक्ति त कोही पनि बाँच्दैन। आज यशोदा माता लगायत नन्द बाबाहरू साह्रै दुखी भएर त्यहीँनिर आएर बस्नुभएको थियो। घरि बेहोस हुनुहुन्थ्यो, घरि उठ्नुहुन्थ्यो। अब भगवान् श्रीकृष्ण त्यही नागको टाउकामा चढेर माथि आइसकेपछि सबैलाई मरेको ज्यानमा सास आए जस्तो भयो भक्तवत्सल भगवानको। सबै अत्यन्तै खुसी भए र यसरी कालिय नागको दमन गरेर कालिय नागलाई रमणक द्वीपमा भगवानले पठाइदिनु भयो भक्तवत्सल भगवानको। यस्ता प्रकारका लीलाहरू भगवानले गर्नुभएको छ। अब समय बित्दै गयो भक्तवृन्द। एकचोटि ग्रीष्म ऋतुको समय थियो, सारा ब्रजवासीहरूसँग भगवान खेल्न लाग्नु भएको थियो। विभिन्न नाच्ने गाउने विभिन्न आफ्ना साथीहरू पनि थिए साथमा। अब त्यहाँनिर एउटा प्रलम्बासुर नाम गरेको असुर आयो भक्तवत्सल भगवानको। अब त्यसको पनि भगवानले उद्धार गर्नुभयो मात्रै मैले यहाँनिर भने भक्तवृन्द। अब त्यस पछाडि यहाँ मुन्चा टबीमा लागेको आगो जस्तै त्यहाँनिर त्यो कालिय नाग यति विषालु थियो अरे भक्तवृन्द, उसले त्यो यमुना जलमा विष छोड्नाले त्यहाँ वरिपरि उम्रेका झारहरू पनि विषालु थिए अरे। बुझ्नु, गाईहरू त्यहाँ गएर चर्न सकिरहेका थिएनन्। त्यति मात्रै होइन, त्यो कालिय दहको सिधै माथि कोही पक्षीहरू उड्छ भने पनि त्यो विषको रागले त्यहीँ खसेर मर्थे अरे। त्यति विषालु थियो यो कालिय नाग भक्तवत्सल भगवानको। त भक्तवृन्द, अब त्यो कालिय नागको उद्धार गरिसकेपछि त्यो दिन त्यहीँ रात पऱ्यो भन्ने प्रसङ्गहरू यहाँनिर छन्। अनि भगवान् त्यहीँनिर बसिराखेको समयमा भनेको अब रात्रिको समयमा त सबै बसे नि त त्यहाँ है। अब राति नै भगवान्ले त्यहाँ एउटा लीला गर्नुभयो। किन यहाँ भएका यी झारपातहरू सबै डढाएर फेरि मैले शुद्ध बनाइनँ भने भोलि फेरि यहाँ गाईहरू लिएर आइएला, खालान् मर्लान् भनेर भगवान्ले राति नै एउटा लीला गर्नुभयो। त्यहाँनिर आगो लाग्यो, बुझ्नु, त्यो काँस घारी पनि रहेछ है, सबै आगो लाग्यो। आगो लागेपछि बचाओ बचाओ बचाऊ हे कृष्ण बचाऊ भन्दै सबै भगवान् श्रीकृष्णका शरणमा गए। भगवान्ले भन्नुभयो आँखा चिम्म गर, सबैले आँखा चिम्म गरे। त्यस पछाडि भगवान्ले त्यो अग्निलाई पान गरिदिनु भयो भक्तवत्सल भगवानको। यस्ता प्रकारका लीलाहरू यहाँनिर भगवान्ले गर्नुभएको छ। यस्तै प्रकारले अब शरद ऋतुको समय आयो, जलाशयहरू स्वच्छ भएका छन् भक्तवृन्द, एकदम राम्रो रमणीय समय छ। त्यतिखेर भगवान्ले सुन्दर बाँसुरीको धुन बजाउनु भयो अरे। त्यही धुनमा सबै चाहिँ गोप गोपीहरू के भए? मोहित भए भक्तवत्सल भगवानको। र त्यतिखेर चाहिँ भगवानको बाँसुरीको महिमा ब्रजवासी गोप गोपीहरूले गाए भन्ने यहाँनिर सुन्दर प्रसङ्ग छ। अब अगाडि गएर हामी चिरहरण लीलामा प्रवेश गर्छौँ। सबले भनिदिनु राधे राधे। हेमन्ते प्रथमे मासी नन्द ब्रजकुमारिका। हेमन्त ऋतुको समय आयो। अब हेर्नु, मङ्सिर पुस हेमन्त है, मङ्सिर र पुस महिनालाई के भनिन्छ? हेमन्त ऋतु। अब त्यो समयमा मङ्सिरको महिना रहेछ। ब्रजका कुमारीहरू एक छाक मात्र खाएर कात्यायनी देवीको आराधना गर्दा रहेछन्। कसको? कात्यायनी देवीको। किन अरे? कात्यायनी महामाये महायोगिन्यधीश्वरी नन्दगोपसुतं देवी पतिं मे कुरुते नमः। के भनेर प्रार्थना गर्दा रहेछन् त भन्दा, हे कात्यायनी, हे भगवती, हे महामाये, तिनै नन्दको छोरालाई पति रूपमा वरण गर्न पाऊँ भन्दा रहेछन् के उनीहरू। हेर्नु, उनीहरूले जोसुकैलाई पति बनाउन चाहेनन् अरे। जगतका पतिलाई पति बनाइयो भने, सारा चाहिँ सृष्टिकर्तालाई पति बनाइयो भने मात्रै हामी चाहिँ उद्धार हुन्छौँ। अब गोपिनीहरू साधारण थिएनन् नि, हामीले यसरी बुझ्नुपर्छ।
तिनै देवताहरू, तिनै ऋषिहरू गोपिनी बनेर आएका थिए। एउटा प्रसङ्ग आउँछ भक्तवृन्द, रामायणको प्रसङ्ग आउँछ। भगवान श्रीराम जब वनमा जानुभएको थियो नि, हो त्यतिखेर यति राम्रो हुनुहुन्थ्यो अरे कि भगवान श्रीकृष्ण त्यहाँका ऋषिहरू पनि लठिएछन्। हेर्नु है, ऋषिहरूलाई यस्तो विचार आएछ, हेर्नु त्यस्तो तपस्वी ऋषिहरूलाई यस्तो विचार आएछ, ओहो हामी स्त्री भएको भए पनि यीसँग विवाह गर्न पाइन्थ्यो। भगवानले त्यो बुझ्नुभयो, भावलाई बुझिसकेपछि उहाँले आशीर्वाद दिनुभयो, अरे हे ऋषि हो, यदि तिमीहरूमा यही चाहना छ भने, हेर्नु भगवान्ले सबैको इच्छा पुरा गरिदिने, भक्तले एउटा भावले चाहिँ पुकार्न पर्यो, तिमीहरूको यही इच्छा छ भने ल ठिक छ, चिन्ता नगर, पछि अब अहिले त म मर्यादामा छु, हेर एउटा पत्नीभन्दा अर्को स्वीकार गर्नेवाला छैन, अब पछि जब म मेरो लीलाधारी चाहिँ अवतार हुन्छ हो त्यतिखेर तिमीहरूलाई म स्वीकार गरौँला भक्तवत्सल भगवानको। हो त्यही ऋषिहरू आज गोपिनी बनेर आएका थिए अरे भगवानको त्यो लीलालाई सघाउनका लागि। हामीले यसरी बुझ्न पर्यो। अब यहाँनिर उनीहरूले यसरी प्रार्थना गर्थे, हे कात्यायनी, हे माता, हामी विवाह गर्छौँ भने उहाँसँग मात्रै, अरूसँग गर्नेवाला छैन। नित्य नुहाएर स्नान गरेर उनीहरूले त्यो व्रत बस्थे। तर कसरी नुहाउँदा रहेछन्, हामीले यहाँबाट एउटा ठुलो सन्देश पाउँदैछौँ। भगवान्ले दिएको यो शिक्षा हो। उहाँले लीला गर्दै हुनुहुन्छ, हामीलाई के दिँदै हुनुहुन्छ? ज्ञान दिँदै हुनुहुन्छ। यसरी बुझ्नुपर्छ। हामीले सही दृष्टिले देखियो भने यो सही हुन्छ, गलत दृष्टिले देखियो भने गलत हुन्छ। उनीहरू के गर्दा रहेछन् त भन्दाखेरि जाँदा रहेछन् नुहाउनका लागि यमुनामा, तर नग्न भएर नुहाउँदा रहेछन्। हेर्नु, सबै कपडा खोलेर कहिले पनि नुहाउनु हुँदैन नग्न भएर सबै, होइन, केही न केही यसो उँधो बेरेर अथवा उँधो एउटा मात्रै भए पनि वस्त्र हुनैपर्छ। तर उनीहरू सर्वाङ्ग वस्त्र खोलेर नुहाउँदा रहेछन्। भगवान्ले सम्झाउनु भएको रहेछ, हे देवी हो, तिमीहरू यसो नगर है, तर मानेनन्। हेर्नु, मान्दै मानेनन्। बारम्बार सम्झाउनु भयो, बारम्बार धेरैचोटि सम्झाएको कुरा छ यहाँ, तर कहिल्यै पनि मानेनन्। ए यी कृष्ण यी साना साना भन्दै गर्छन् नि, हामी आफ्नो काम गर्ने हो नि भन्दा रहेछन्, खालि त्यसो गर्दा रहेछन्। भगवान्लाई वरुण देवले गुनासो पोखे, प्रभु म त वरुण हुँ, म त जलमा बस्छु, यिनीहरू जहिले यसो यसो गर्छन्, यो त मलाई यिनीहरूको चाहिँ यो शरीर देख्दा देख्दा मलाई लाज लागिसक्यो, के गरौँ, के गर्ने अब? भगवान्ले भन्नुभयो चिन्ता नगर, म व्यवस्था गर्छु। भक्तवत्सल भगवानको। अब भगवान एक दिन चाहिँ जानुभएछ पछि पछि, लु त भनेको कति सम्झाउँदा पनि तिमीहरू नमान्ने होइन त, ल जानुभएछ पछि पछि। अनि उनीहरू सबै फेरि उनीहरूको तरिका त्यही छ, ताल कहिले सम्झाउँदा भएन, सबै खोलेर चाहिँ अनि नुहाउन पसेछन्। हेर्नु, भगवान्ले चाहिँ त्यहाँ उनीहरूले लगाएका ती साडी सबै पोको बनाउनु भएको छ एउटा साडीमा, र अनि कदमको रुखमा जानुभएछ है। जानुभयो, नुहाइसके। अब यसो बाहिर निक्लिनुभन्दा पहिले त हेर्नु पर्यो नि कपडा छ कि छैन, होइन? यसो हेरेको कपडा छैन। राम राम, कसले लगो, बाँदरले लगो कि मान्छेले लगो अब है? अब यसो बाहिर हेर्दाखेरि छैन। अब तलबाट यता र उता हेर्छन्, मान्छे देख्दैनन्। हेर्नु, झ्याप्प परेको कदमको रुख रहेछ। अनि माथिबाट बाँसुरी बजाउन लाग्नु भएछ भक्तवत्सल भगवानको। ए यहाँ छ लुगा, हिजो मैले सम्झाउँदाखेरि तिमीहरूलाई लागेन, अब आज तिमीहरू यत्तिकै जाऊ घर भनिदिनु भएछ। होइन प्रभु, हामी त यत्तिकै जाँदैनौँ, अब जाँदैनौँ भने मैले भनेको किन गरेनौ, के हुन्छ र हामीले यसो गर्दा? भगवान्ले सम्झाउनु भयो, हेर वरुणको अपमान हुन्छ है, जलदेवको अपमान हुन्छ, जलमा पनि देवता छन्, वरुणको अपमान हुन्छ, यसो गर्नु हुँदैन कहिले पनि। के गरेको यो? आजदेखि बाचा बाँध, नमस्कार गर, बाचा बाँध। ल प्रभु बाचा बाँध्छौँ आजदेखि, ल साडी दिनुहोस्। अब कसम खुवाएर भगवान्ले, अब त्यतिखेर उनीहरूले भनेछन्, हे प्रभु हामीले कात्यायनी माताको पूजा किन गरिरहेका छौँ त्यति तपाईँलाई थाहा होला नि, मलाई सबै कुरा थाहा छ, चिन्ता नगर। भक्तवत्सल भगवानको सबै कुरा थाहा छ। पछि शरद ऋतुमा, अहिले त अब हेमन्त ऋतु चल्दैछ, पछि शरद ऋतुमा तिमीहरूको इच्छा पूर्ण हुनेछ। भक्तवत्सल भगवानको त्यो हाम्रो साडी दिनुहोस्। भगवान्ले अब बाचा बाँधेर मात्रै त्यो साडी दिनुभयो भनिसकेपछि बुझ्यो होइन। कहिले पनि कहीँ नदीमा गएर, ठुल्ठुलो तलाउमा गएर नग्न भएर कहिले पनि नुहाउनु हुँदैन। भक्तवत्सल भगवानको बुझ्नु। अझै छोरी मान्छेले त माथि पनि बेरेरै नुहाउनु अरे, बुझ्नुभयो नि। भक्तवत्सल भगवानको। अब यस्तै प्रकारले भगवानले यस्ता प्रकारको लीला गर्नुभयो अनि यमुनाको जल पनि स्वच्छ हुँदै गयो, यसरी यहाँनिर भनिएको छ भक्तवृन्द। यस्तै प्रकारले भगवानले यहाँ विभिन्न लीलाहरू गर्नुभएको छ। कति बज्यो? मेरो देखिँदैन, 3:30। अब एक दिन यज्ञ पत्नीहरूको उद्धार गर्नुहुन्छ। वनमा जानुभएछ गाई गोरुहरू के अरे गाई बाछाहरू चराउनका लागि। भगवानका मित्रहरूले भने आज त खानेकुरा केही पनि ल्याइएन, साह्रै भोक लागेको छ, के गरौँ? भगवानले भन्नुभयो त्यहाँ छेउमा ऋषिहरू यज्ञ गरिरहेका छन्, मेरो नाम लिनु, पक्कै पनि खान दिन्छन्। गए माग्नका लागि। अनि ऋषिहरू त पुरै होम हवन गरिरहेका थिए, खाना मागेको, ए एकछिन यो कार्य नसकिकन दिँदैनौँ भने ऋषिहरूले। ऋषि पत्नीहरू गुरुआमा कहाँ गए त्यस पछाडि होइन, गुरुआमाहरू उता पूजाको सरजामहरू ठिक पार्दै हुनुहुँदो रहेछ। यसरी यसरी कृष्णले पठाएका छन् भन्ने बित्तिकै के को दिनु मात्रै, हामी उहीँ पुर्याउन जान्छौँ नि। भक्तवत्सल भगवानको सबैजना आए भक्तवृन्द र यज्ञ पत्नीहरूको पनि उद्धार गरिदिनु भयो भक्तवत्सल भगवानको। यस्ता प्रकारका लीला गर्नुभयो। अब एक दिन भक्तवृन्द गोवर्धन लीला यहाँ भगवानले गर्नुहुन्छ। गोवर्धन पर्वतको पूजा होइन, इन्द्रको पूजा हुँदो रहेछ भक्तवृन्द। म सर्टकटमा जान्छु। इन्द्रको पूजा हुँदो रहेछ। भगवान बिहानै उठ्नुभयो, माताले 84 व्यञ्जन तयार गरिराख्नु भएको थियो। ए माता, के हो यो, के भइरहेको छ, निकै मिठो मिठो बास्ना आइरहेको छ, घरमा पूजा आज छ कि के हो? होइन होइन, हाम्रो त वर्षेनी गर्नुपर्ने इन्द्रको पूजा हुन्छ नि। किन इन्द्रको पूजा? इन्द्रको सेवा आराधना पूजा गर्यो भने जल वर्षा गर्छन्, जल वर्षा भयो भने, यज्ञ भयो भने न जल हुन्छ होइन, यज्ञ गर्नुपर्छ अनि इन्द्रले जल वर्षा गर्छन्। अनि त्यस पछाडि जल वर्षा भयो भने चाहिँ झारपातहरू उम्रिन्छन्, घाँसहरू उम्रिन्छ, घाँस उम्रियो भने हाम्रा गाईहरूले खान पाउँछन्, गाईहरूले खान पायो भने दुध दिन्छन्, दुध दियो भने न हामी धनी हुन्छौँ। भक्तवत्सल भगवानको। यस्ता प्रकारले यहाँनिर सम्झाउने प्रयास गर्नुभयो, त्यही पनि सम्झाउन सक्नु भएन त्यो समयमा। ए मसँग फुर्सद छैन बाबु, म त यहाँ घरको काम गर्नुपर्ने, ऊ पर तिम्रा बाबा उहाँ बारीका डिलमा बसिराख्नु भएको छ, गएर सोध। जानुभयो। नन्द बाबाले पनि यही कुरा भन्नुभयो। अब त्यो समयमा भगवानले भन्नुभयो, कर्मणा जायते जन्तु कर्मणैव विलीयते, सुखम दुःखम भयम क्षेमम कर्मणैवाभिपद्यते। हे पिताजी, कर्ममै हामीले सुख दुःख आदि सबै कर्म अनुसार नै प्राप्त गर्ने हो। इन्द्रले वर्षाउनु पर्ने पानी वर्षाउँछन्, त्यो सबैले जान्नुपर्दछ, तर हामीले त प्रकृतिको पूजा गर्नुपर्छ भन्नुभयो। के को पूजा? प्रकृतिको। अब प्रकृति के को? गोवर्धन पर्वतको पूजा गरौँ न, त्यहाँ भएका सबै खुसी हुन्छन् होइन त। यो मतलब हो के त भन्दा सार रूपमा म बताउँछु। बोट बिरुवा आदि प्रकृतिको संरक्षण गर्नुपर्छ, मतलब यो हो। जब बोट बिरुवा हामीले रोप्छौँ, रुखहरू रोप्छौँ, त्यस पछाडि के हुन्छ? अक्सिजनको मात्रा वृद्धि हुन्छ। जब अक्सिजनको मात्रामा वृद्धि हुन्छ तब के हुन लाग्दछ? वातावरण शुद्ध हुन्छ। भक्तवत्सल भगवानको। र हामीले गरेको होम हवनबाट पनि त्यहाँबाट प्राप्त भएको जो धुवाँ हुन्छ त्यसले पनि वातावरण शुद्ध हुन्छ अरे, यसरी भनिन्छ। अनि जब अक्सिजनको मात्रा वृद्धि हुन्छ तब मात्र मनुष्यहरूको कल्याण हुन्छ, जल पनि सही समयमा वर्षिन्छ। यस्ता प्रकारका यी विभिन्न कुराहरू यहाँनिर बताउन खोजिएको छ। अब होइन, हामीले यसपालि चाहिँ गोवर्धन पर्वतको पूजा गरौँ। भगवान श्रीकृष्णले जे भन्नुभयो अब सबैले त्यही माने। गोवर्धन पर्वतको पूजा गर्नका लागि सबैजना गए भक्तवत्सल भगवानको। अब म यहाँ सर्टकटमा जान्छु। यहाँनिर गोवर्धन पर्वतको पूजा धुमधामका साथमा भयो। हामीले धूपदीप गर्छौँ होइन, पूजा गर्दा के गर्छौँ? धूपदीप। किन गरेको अरे थाहा छ? भक्तवत्सल भगवानको। धूपदीप बेगर पूजा पूर्ण हुँदैन भन्छौँ नि हामी होइन। अब त्यहाँनिर ब्रजवासीहरूले के बालेछन्? धूपदीप बालेछन्। धूपदीपको त्यो धुवाँ त नि अब इन्द्रको नाकमा गएन छ, त्यो कहाँ गयो?
इन्द्रको लोकभन्दा पनि उँभो उडेर गएछ माथि माथि। इन्द्रले यसो देखे, राम राम राम, यो समयमा त ब्रजवासीले त मेरो पूजा गर्ने समय हो, तर मेरा लागि दिएको यो धूप दीप त म कहाँ आइरहेको छैन, यो त सिधै वैकुण्ठतिर गइरहेको छ, के भइरहेको छ यो लीला भनेर यसो आएर हेरेको त आफ्नो पूजा होइन, कसको? गोवर्धन पूजा। गोवर्धन भनेकै भगवान श्री कृष्णको पूजा भइरहेको छ भक्तवत्सल भगवानको। त्यहाँनिर हेर्नु है, गोवर्धन पर्वतमै स्वयं भगवान श्रीकृष्ण प्रकट हुनुभएर पूजा भइरहेको छ सबै कुराहरू। त्यही भएर त्यहाँको धूपदीपको धुवाँ कहाँ गइरहेको छ? वैकुण्ठतिर गइरहेको छ। आज चाहिँ म यो ब्रजवासीहरूलाई छोडिदिनु, बुझ्नु, धूपदीपको यति ठुलो महत्त्व छ क्या, अनि मात्रै भगवान्ले थाहा पाउनुहुन्छ अरे, बुझ्नु। काहीँ झ्यासुस के के लाग्यो भने पनि, कोही अब यसो धामी धमन्तरीहरू आयो भने पनि यसो खै धूप भनेर भन्नुहुन्छ कि हुन्न? उसका नाक कहाँ पुगेपछि मात्रै थाहा हुन्छ अरे कि। भक्तवत्सल भगवानको बुझ्नु, यो त सानो सानो उदाहरणबाट यी सबै कुराहरू बुझ्नुपर्छ कि हामीले। अब सबै बुझाइरहनु त भ्याइँदैन, र पनि थोरै थोरै। अनि इन्द्रले त्यो समयमा प्रलय कालमा बर्सिनेवाला एउटा मेघ हुन्छ, साम्बर्धक नाम गरेको मेघलाई आदेश दिएछन्, ए जाऊ गएर त्यो ब्रज डुबाइदेऊ सबै। आएर साम्बर्धकले चाहिँ गुडुङ गुडुङ गर्न लागे, पानीको फोहोरा यस्तो परेछ हेर्नु, थोथरै पर्नु त यज्ञमा राम्रै हो, तर मुसलधारे नि एकदम धर र र र र र र र पानी पर्न लाग्यो। सबै ग्वालबालहरू आत्तिन लागे, हे कृष्ण बचाऊ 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 भन्न लागे। भगवानले त्यो समयमा ए तिमीहरू नडराऊ, हतार हतार जानुभयो र त्यही गोवर्धन पर्वतलाई उहाँले कान्छी औँलाले च्याउको जस्तो गरेर, च्याउ यसरी टिप्दाखेरि हामीलाई कुनै बल पर्छ? पर्दैन। ईश्वरले भगवानले त्यसरी नै कान्छी औँलाले त्यो गोवर्धन पर्वत उचालिदिनु भयो अरे श्री कृष्णचन्द्र भगवानको। यतिखेर 7 वर्षको हुनुहुन्थ्यो अरे भगवान। हेर्नु, 7 वर्षका भगवानले 7 कोषको छ अरे त्यो गोवर्धन पर्वत, 7 यहाँ 21 किलोमिटरको, बुझ्नुभयो? 7 कोषको गोवर्धन पर्वत 7 वर्षका भगवानले 7 दिनसम्म कान्छी औँलामा धारण गर्नुभयो र वर्षाउँदा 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 गरे, केही गर्दाखेरि पनि उनीहरूले जित्न सकेनन्। अन्तिममा इन्द्रले आएर क्षमा मागे, प्रभु। अनि इन्द्रले मात्रै होइन, यहाँ धेरै कुराहरू छन्। कामधेनु गाईले आएर अभिषेक गर्नुभयो, त्यस पछाडि हे प्रभु यस्तो जलधारामा पनि हामी गाईहरूको रक्षा गर्नुभयो, आजदेखि हजुरको नाम के भो? गोविन्द भो। भक्तवत्सल भगवानको। हेर्नु नाम के भयो अरे अब भगवानको? गोविन्द। यस्ता प्रकारले भगवानले यो लीला गर्नुभएको छ भक्तवत्सल भगवानको। अब एक दिन यस्तै प्रकारको यहाँनिर नन्द बाबालाई वरुणका दूतहरूले लान्छन्। अब राति नै पनि नुहाउनु हुँदैन अरे। एक त के सिकाउनु भयो गोपिनीहरूलाई, नग्न भएर नुहाउनु हुँदैन। अब अर्को कुरा यहाँ भयो एउटा कुरा के त भन्दाखेरि, अब आज एकादशी है, नन्द बाबाले एकादशीको व्रत बस्नुहुन्थ्यो। हेर्नु है, बिल्कुल निराहार हुनुहुन्थ्यो। बिल्कुल निराहार भइसकेपछि कहिलेकाहीँ कमजोर भयो भने त दिउँसो पनि रात देखिन्छ, रात पनि दिउँसो देखिन सक्छ है। धेरै कमजोरी भयो भने त हुन्छ नि, त्यो टुङ्गो त हुँदैन। अब हेर्नु, रातिको समय रहेछ, अब त बिहान भइसकेछ, रातिको 12 बजेको रहेछ हेर्नु है। अब त बिहान भइसकेछ भन्नुभएछ, अलिअलि यसो जुन पनि लागेका रहेछन् कि राति, अब शुक्ल पक्षको रहेछ क्यार। अनि अब उज्यालो भयो होला हो भनेर उठेर नुहाउनका लागि जानुभएको। त्यतिखेर वरुणका दूतहरू जलमा रहेछन्, च्याप्पै समातेर वरुण लोकमा लिएर गएछन्। हेर्नु, अब ब्रजवासीहरूले नन्द बाबालाई खोज्न लागे छैनन्, कहाँ गए त भनेर भन्दाखेरि यसरी यसरी राति नै नुहाउन गएका थिए, खोलामा डुबेर मरे भन्ने भयो सबैलाई। अब सबैले श्रीकृष्णका छेउमा गए। भगवान्ले यसो विचार गर्नुभएको, ए राति नै त्यहाँ गए भनेपछि पक्कै पनि वरुण लोकमा मेरा पितालाई लगेर राखेको छ। भक्तवत्सल भगवानको। हतार हतार जानुभयो भगवान, त्यही जलमा हाम फालेर वरुण लोकमा पुग्नुभयो। अब उहाँनिर नन्द बाबालाई त बाँधिराखेको रहेछ। जब भगवान श्रीकृष्ण वरुण लोकमा पुग्नुभयो, वरुण सिंहासनमा बसेका रहेछन् है, अब जलका देवता है सिंहासनमा बसेका रहेछन्।
जब भगवान श्रीकृष्ण त्यहाँनिर पुग्नुभयो, तुरुन्तै वरुणले उठेर स्वागत गर्दै भन्न लागे, अद्य मे निभूतो देहो, हे भगवान आज मेरो देह धन्य भयो जो हजुरको पाद पद्म मेरो लोकमा परेको छ। सबले भनिदिनु एकचोटि राधे राधे। हजुरको पाउले मेरो लोकलाई स्पर्श गरेको छ प्रभु, आज म अत्यन्त प्रसन्न भएको छु। भगवान भन्नुहुन्छ, ए वरुण, मेरो महिमा गाउँदैछौ अनि मेरै पितालाई डोरीले बाँधेर राखेका छौ, तपाईँका पिता, ए खोला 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 खोला, तुरुन्तै खोल्न लगाइहाले। नन्द बाबा छक्क पर्नुभयो, राम राम, यो भइराखेको छ के यहाँ लीला होइन? मेरो कृष्ण अब भगवान भन्ने त अहिलेसम्म पनि लाग्दैन उनीहरूलाई। हेर्नु, त्यत्रो गोवर्धन पर्वत उचाल्दाखेरि पनि यो त ख्याल ख्यालकै कुरा सम्झिराखेका छन्। अलिअलि घरिघरि चाहिँ हो कि हो कि जस्तो लाग्छ अरे, फेरि भगवान्ले माया फैलाइदिनुहुन्छ, फेरि होइन यो मेरै छोरो हो भन्नुहुन्छ। अब वरुणले खोल्न लगाए, त्यो बाँधेको सबै खोलिदिए। वरुण शरणमा परे। आज नन्द बाबा छक्क पर्नु भएको छ। अब बाहिर लिएर आउनुभयो। बाहिर लिएर आउने बित्तिकै नन्द बाबाले अब अरू ब्रजवासीहरूलाई भन्नुभयो, राम राम, म त यस्तो यस्तो लोकमा पुगेँ, यस्तो दिव्य दरबार थियो कि त्यहाँ त कति राम्रा राम्रा अप्सराहरू पनि थिए, नाचगान भइरहने, यस्तो दिव्य झलमल्ल त्यस्तो ठाउँमा म पुगेँ भनिसकेपछि ब्रजवासीहरूले यसो विचार गरेछन्, ए यी कृष्णले भन्न त भन्थे पहिले पहिले यी त भगवान हुन् भनेर भन्थे, पक्कै भगवान रहेछन् यी, र आफ्ना बुबालाई मात्रै पो यिनले त लगेर वैकुण्ठ देखाएछन्, हामीलाई चाहिँ नदेखाउने यिनले। अब आज हामी यी कृष्णका नजिकमा जाउँ त। सबैजना आए, ए कृष्ण, आफ्ना पितालाई मात्रै वरुण के अरे वैकुण्ठ देखाउने, तिम्रो लोक देखाउने, हामीलाई नदेखाउने? भगवान्ले सम्झाउनु भयो, होइन होइन मैले त्यहाँ लगेको, तर उनीहरू मान्दै मानेनन्। साँच्चै हेर्छौ त, तिमीहरूलाई यहाँ सुख छ कि त्यहाँ सुख छ हेर्छौ? अब हेर्नु, ब्रजवासीहरू त चटपटाहट होइन, यता र उता चलिरहने, कुदिरहने, जस्तै गाउँघरमा बसेका बुवा आमाहरू सहरमा बसेर बस्न मान्नुहुन्न नि, जतिसुकै सुन्दर झिलिमिली पारेर राखे पनि। भक्तवत्सल भगवानको होइन, कहाँ मनै अडिँदैन नि, हो कि होइन? हो। अब यहाँ भयो यही, हेर्नु है, मैले उदाहरण दिएको भयो यहाँ यही। हेर्छौ त तिमीहरू वैकुण्ठ? हेर्छौ, किन नहेर्ने? ल आँखा बन्द गर। आँखा बन्द गर्ने बित्तिकै भगवान्ले वैकुण्ठ पुर्याइदिनु भयो। अब उनीहरू वैकुण्ठमा भगवान् अब कृष्ण खोज्न लागे नि त, अब ब्रज जस्तै सम्झे उनीहरूले त, यता र उता दगुर्छन्, खोइ कृष्ण कहाँ छन्, कृष्ण कहाँ छन्, झिलिमिली बलेको छ, राम्रा राम्रा ठाउँहरू छन्, हेरेको त ऊ पर सिंहासनमा बसिरहेका छन् कृष्ण त। अनि ए कृष्ण भनेर कुदेर जाने भएका द्वारपालले च्याप्पै समाते, के अरे तिमीहरू हल्ला गर्छौ यहाँ, यहाँ हल्ला र खल्ला गर्न पाइन्छ, यहाँ त शान्त साइलेन्ट रहने, यहाँ त साह्रो बोल्न पाइँदैन यहाँ। राम राम राम, अब चुप्पा लागे सबैजना। यसो बोल्न खोज्छन्, अब वरिपरि भएका गार्डहरू छन् नि त त्यहाँ चाहिँ है, कुट्न खोजिहाल्छन्। यहाँ त हल्ला गर्न पाइँदैन, यहाँ त एकदम शान्त धैर्य भएर रहनुपर्छ। अब आज उनीहरूले प्रार्थना गर्न लागे, राम राम राम, बरु यहाँ त हिँड्न पनि मजाले नपाइने, बोल्न पनि मजाले नपाइने, छरछिमेकीमा पनि जान नपाइने, यो त भएन, यो त उकुस मुकुस भयो, बरु त्यही ब्रज ठिक रहेछ हामीलाई त। हे प्रभु, अब हामीले त वैकुण्ठ हेर्न चाहेका थियौँ, देखिसक्यौँ, अब हामीलाई चाहिएन वैकुण्ठ, बरु यही ब्रज ठिक छ भनेर उनीहरूले फेरि भगवानको प्रार्थना गरे। भगवान्ले इच्छा बुझ्नुभयो, तुरुन्तै फेरि ब्रजमा ल्याइदिनु भयो भक्तवत्सल भगवानको। अनि भगवान्ले सोध्नुभयो, कस्तो लाग्यो त वैकुण्ठ? लु भयो, अब चाहिँ जाँदैनौँ हामी, बरु यहीँ ब्रजमा ठिक छ। हेर्नु है, उनीहरूले त्यसरी भने अरे, भनेको अब त्यो चुलबुल होइन, छटपट यताउता हरेक कुरा, वैकुण्ठ नराम्रो छैन, त्यहाँ गएपछि फर्केर आउनु पर्दैन, तर ब्रजवासीहरूका लागि चाहिँ त्यस्तो लाग्यो। किन भगवान् साक्षात ब्रजमै हुनुहुन्छ भने हामीलाई किन चाहियो त? भगवान् नै अगाडि हुनुहुन्छ, हामीसँगै खेलिराख्नु भएको छ, गाइराख्नु भएको छ, हिँडिराख्नु भएको छ, साथी भन्न पाइएको छ भगवान्लाई भने हामीलाई किन चाहियो र वैकुण्ठ? तर भगवान् यहाँ हुनुहुन्न, खालि हामीले मूर्तिमा फोटामा पूजा गर्नुपर्छ र पो वैकुण्ठ खोजिरहेका छौँ। भक्तवत्सल भगवानको सबले भनिदिनु एकचोटि राधे राधे। अब यस्तो प्रकारको लीला पनि भगवान्ले यहाँनिर गर्नुभएको छ भक्तवत्सल भगवानको। अब आउँछ अगाडि, हामी एकैचोटि महारास लीलामा जान्छौँ भक्तवृन्द। अघि भगवान्ले ती गोपिनीहरूलाई वचन दिनुभएको थियो, शरद ऋतुमा तिमीहरूको इच्छा पूर्ण गर्नेछु। भगवानले अब रात्रिकालीन समयमा पूर्णिमाको, शरदकालीन पूर्णिमाको समयमा सुन्दर बाँसुरी बजाउनु भयो। सबै गोपिनीहरू आकृष्ट भए, ती मात्रै आकृष्ट भए अरे जो भगवानप्रति एकदम तन्मय थिए। जोसुकैले भगवानको त्यो बाँसुरी पनि सुनेनन् भनिन्छ भक्तवृन्द। भगवानले बाँसुरी बजाउँदाखेरि यमुनाको नदी बगिरहेकी नदी पनि स्थिर हुन्थिन अरे, त्यहाँ भएका ढुङ्गामा पनि द्रवता आउँथ्यो अरे, यस्तो भनिएको छ। त्यतिखेर ती जो पनि जति पनि गोपिनीहरूका पतिहरूले पनि भगवानले बजाउनु भएको त्यो बाँसुरीको धुनलाई कसैले पनि सुनेनन् भक्तवत्सल भगवानको। सबैजना दगुरेर आउन लागे। भगवानले सम्झाउनु भयो, हे देवी हो, तिमीहरू कहाँ आएका यहाँ, किन आएका यहाँ, आफ्ना पति घरमा छोडेर यहाँनिर आइन्छ, राति रौँदी के गरेको यो? सम्झाउनु भयो, तिमीहरू फर्केर गइहाल। तर गोपिनीहरूले मानेनन्। हामीलाई त त्यो हाड छालाले युक्त भएका चाहिँ पतिभन्दा हामीलाई त परमपतिको आवश्यकता छ। हजुरले हामीलाई पार तराउने हो हे प्रभु, त्यसैले हजुरको सामुन्नेमा हामी आएका छौँ, हामीलाई पार तराउनुहोस्। भगवानले लौ त ठिकै छ, त्यसो भए अब सबैले त्यो समयमा अब यहाँनिर नृत्य गरेको प्रसङ्ग छ। हेर्नु, भगवानले जति त्यहाँ गोपिनी हुनुहुन्थ्यो नि त्यतिखेर जति थिए त्यहाँ गोपिनी त्यति नै एउटा रूप बनाउनु भयो अरे। बुझ्नु, एउटै मात्रै होइन अरे, त्यो सामर्थ्य हामीमा छ त छैन। बुझ्नु, जतिजना गोपिनी थिए त्यति नै एउटा रूप भगवानले धारण गर्नुभयो र सुन्दर त्यहाँनिर रासलीला भयो भक्तवत्सल भगवानको। अब गोपिनीहरूमा एक प्रकारको अभिमान आयो, राम राम राम, हेर यत्रा जगतका पति जो सारा ब्रह्माण्डका नायकलाई हामीले नचाह्यौँ, के गर्यौँ, हामीले नचाह्यौँ, हामीसँग प्रभु नाच्नुभयो, अहङ्कार आयो। भगवानले तुरुन्त अहङ्कार थाहा पाउनुभयो, तुरुन्तै अन्तर्धान हुनुभयो भक्तवत्सल भगवानको। यसरी भनिएको छ भक्तवृन्द, हामीमा पनि कहिलेकाहीँ यस्तो प्रकारको अहङ्कार आयो भने भगवान बस्नुहुन्न, तुरुन्तै अन्तर्धान हुनुहुन्छ। त भगवान अन्तर्ध्यान हुनुभयो। अब गोपिनीहरू छटपटाउन लागे, हे कृष्ण हे कृष्ण भन्छन्, कहाँ जानुभयो तपाईँ, कहाँ जानुभयो भनेर खोज्न लाग्छन्। अब छेउका बोट बिरुवाहरूलाई सोध्छन्, अब कसैले उत्तर दिँदैन। हावा चल्छ, यसो पात हल्लिन्छ, हेर हेर यस्तो पागल भएका छन्, हेर्नु, हेर हेर यी कान हल्लाउँदैछन् यिनले त, हामीले देखेनौँ, हामीले थाहा पाएनौँ भनेर भन्दैछ। यो वृक्षले पनि अलिकति अगाडि जान्छन्, तुलसीको बोट देख्छन्, हे तुलसी तिमी त भगवानका लागि अत्यन्त प्रिय छौ, के हो, कहाँ छन् कृष्ण, कहाँ गए? यस्तो विरह उनीहरूमा आएको छ क्या भक्तवृन्द। अब यहाँ यसलाई वर्णन गर्न थाल्दा त धेरै छ भक्तवृन्द, त्यही भएर समय नभएर मात्रै हो। अब त्यतिखेर त्यहाँ पनि हावा आउँछ, तुलसीको पोहोदा हलिन्छ, हेर हेर यी तुलसी, यी त सौता हुन् नि हाम्री, है, यी त सौता हुन् हाम्री, किन मसँग भए यहीँ भए पनि भन्दिनन् नि यिनले त, किन भन्छन् र, यी त सौता हुन् हाम्री भन्दा रहेछन्। हेर्नु, अब अझै अगाडि बढे भक्तवृन्द, अगाडि बढ्दै जाँदाखेरि हेर्नु, अब उनीहरूले भगवान्ले जस्तो जस्तो लीला गर्नुभएको थियो नि, कसैले गोवर्धन पर्वतको लीला गर्न लागे अरे, हेर हेर यी मैले गोवर्धन पर्वत उठाएँ भन्छन् अरे, एउटा के उठाउँछन् अरे, हो यी म कृष्ण हुँ भन्छ अरे, एउटा यी म यो हुँ भन्छ अरे। त्यस्तो प्रकारको तन्मयता हेर्नु है। त्यसरी अगाडि बढे। अलिकति अगाडि जाँदाखेरि भक्तवृन्द एउटा पाइलो देखिएछ, बुझ्नु। अब भगवान् श्रीकृष्णले अब काहीँ हिलोमा टेक्नु भएको थियो होला अथवा कतै टेक्दा पाइलो देखिएछ, यी कृष्णको पाइला यही हो भन्न लागे। अब यसलाई पहिल्याउँदै जाउँ। अलिकति अगाडिपट्टि जाँदाखेरि यस्तो फुलहरू छरिएको देखिएछ, फुलको बोट पनि रहेछ। लौ हेर हेर, कोही न कोही एउटी स्त्रीसँग चाहिँ यी कृष्ण आएका छन् पक्कै यता काहीँ, उसलाई चुल्ठोमा लगाइदिनका लागि हेर त यो फुल टिप्दाखेरि उसको अगाडिपट्टिको खुट्टाको यो अम्लाको भाग गाडिएको छ, यो उसकै हो, हामी चिन्छौँ भन्छन् अरे। हेर्नु, अब त्यहाँबाट अझै अगाडि बढे। अझै अगाडि बढ्दाखेरि अब भनिन्छ काहीँ काहीँ यहाँ त राधाको नाम त छैन भक्तवृन्द। त्यतिखेर राधाका साथमा भगवान् श्रीकृष्ण जानुभएको थियो, त्यतिखेर उहाँलाई मात्रै अहङ्कार आएको थिएन अरे, गोपिनीहरूमा अहङ्कार आएको थियो अरे। हामी जस्तो सुन्दर कोही रहेन छ र त यी ब्रह्माण्डका नायक हामीसँग यहाँ छन्, नभए त किन हुन्थे र भन्ने यो अहङ्कार आएको थियो। त्यतिखेरै राधालाई लिएर जानुभएको थियो भन्ने चाहिँ सन्त महापुरुषहरूले यस्ता प्रकारका चाहिँ कुराहरू भन्नुहुन्छ। अगाडि जाँदा एउटी स्त्री रोइरहेकी रहेछन्, साँच्चै भगवान उसँगै आउनुभएको रहेछ। अब ती रहेछन् राधा भनेर भनिन्छ काहीँ काहीँ। जाँदै गर्दाखेरि अब ती स्त्रीमा पनि अहङ्कार आयो अरे, राधामा पनि अहङ्कार आयो अरे। ओहो हेर हेर, त्यत्रा सयौँ गोपिनीलाई छोडेर मलाई एक्लै लिएर आउनुभयो भनेपछि मलाई राम्रो देखेर त ल्याउनु भएको रहेछ नि, अब म दङ्ग्याउँछु भनेर हे कृष्ण म त हिँड्न सकिनँ, अब मलाई काँधमा बोक्नु भनेर भनिछन्। हेर्नु है, हे प्रभु म त हिँड्न सक्दिनँ नि, मलाई काँधमा बोकिहाल्नु त भनेपछि भगवान्ले बुझिहाल्नुभयो, ए यिनभित्र पनि यो पलाएछ अहङ्कार, ल ल बस देवी भन्नुभयो र यसरी काँध थाम्नु भएछ। ऊ यहाँ थुचुकै बसे कि स्वाटै हराइदिनु भयो घरलाई मै त्यहीँ भक्तवत्सल भगवानको। हेर्नु यसो काँध थापिदिनु भएको थियो, ल म बस्न पाएँ भनेर। हेर्नु त त्यहीँनिर त्यहीँ बसेर रुन थालेकी थिइन् ऊ, भगवान् त अन्तर्ध्यान भइदिनु भएको थियो। अब सबैजना रुँदै रुँदै कराउँदै कराउँदै त्यहीँनिर आए, भेट भयो। अब उनले सबै कुराहरू भनिन्, यस्तो यस्तो भयो। अब त्यस पछाडि सबैजना यमुनाको किनारमा गए भक्तवृन्द, र विरह पूर्वक उनीहरू रुन लागे भक्तवत्सल भगवानको। अब उनीहरूले एउटा गीत गाए त्यो समयमा, हे प्रभु कनक मञ्जरी छन्दमा गीत गाएका छन्। त्यतिखेर एकदम विरहले गीत गाए, हे प्रभु यदि हजुर हाम्रो शुद्ध भक्ति छ भने प्रकट भइदिनुहोस्। एकदम उनीहरू रुँदै कराउँदै त्यो चाहिँ यमुनाको त्यो बालुवा हुन्छ नि, त्यो बालुवामा लडी बढी गर्दै उनीहरू रुन्छन्। जयति तेधिकम जन्मना ब्रज श्रयत इन्दिरा शाश्वतत्रयी त्रही। आउनुहोस् हे प्रभु। यहाँ लामो छ यो स्तुति, अब यो गाइरहँदा टाइम लाग्छ। हेर्नु हामी भावमा भित्र डुब्न पनि पाइरहेका छैनौँ समयको पाबन्दीले गर्दा। भक्तवत्सल भगवानको गोपिनीहरू भन्दछन्, हे प्रभु जबबाट तपाईँ यो ब्रजमा आउनुभयो त्यस पछाडि यो ब्रजभूमि सुन्दर बनेको छ। अहिलेसम्म सबैजना वैकुण्ठ गइरहेका थिए, वैकुण्ठ रुचाउँथे, तर अहिले यतिखेर हे प्रभु हजुरकै कारणले गर्दा यो ब्रज रुचाउँछन्। यति भावुक भएर उनीहरू रुन लागे। अब भगवान्ले यसो विचार गर्नुभयो, अब भक्त हो, तडपाउनु भएन, उनीहरूको चाहना छ आफू प्रकट भइदिनु पर्यो भनेर फेरि प्रकट भइदिनु भयो। सबै अब गोपिनीहरूको बिचमा प्रकट भइदिनु भयो भक्तवत्सल भगवानको। अब त्यस पछाडि सबै गोपिनीहरूमा फेरि सास आए जस्तो भयो, लामो लामो सास फेरे। त्यतिखेर अब यहाँ सुन्दर भावहरू छन्, भित्र गहिरा भावहरू छन्। अब भगवान्ले फेरि त्यस पछाडि जति त्यहाँ गोपिनीहरू थिए त्यति नै अब तिमीहरूमा अहङ्कार आउँदैन होइन त आउँदैन। अब एक एकवटा फेरि रूपलाई धारण गर्नुभयो र सुन्दर त्यहाँनिर रासलीला गर्नुभयो भक्तवत्सल भगवानको। यस्ता प्रकारले उहाँले रासलीला रचाउनु भएको छ भक्तवृन्द भनेसम्म मात्रै हामीले यहाँनिर भन्यौँ। अब एकचोटिको कुरा हो, सारा ब्रजवासीहरू गोविन्दका साथमा भगवती देवी अम्बिकाको पूजा गर्नका लागि अम्बिका वनमा गएका रहेछन् भक्तवत्सल भगवानको। त्यहाँनिर एउटा अन्जिगर आयो अरे र अन्जिगर आएर नन्द बाबाको खुट्टामा समातेछ, टोक्नको लागि नि बेरेछ क्या, यसरी बेरेछ। नन्द बाबाले जोड जोडले कराउन थाल्नुभयो, मलाई बचाओ मलाई बचाओ, सर्पो माम ग्रसते तात प्रपन्नम परिमोचय भनेर भन्न लाग्नु भएछ। अब त्यो समयमा ग्वालवालहरूले सुने, हतार हतार गए भगवान श्रीकृष्ण भएको ठाउँमा र भने, भगवान श्रीकृष्ण आएर यसो पाउले मात्रै छुनु भएको थियो त उसको पनि गोविन्दाय नमो नमः भो भक्तवत्सल भगवानको। विद्याधरको रूपलाई धारण गरेछ र भनेछ, अहम विद्याधर कश्चित सुदर्शन इति श्रुतः, मेरो नाम त चाहिँ सुदर्शन विद्याधर हो, म पहिले यस्तो थिएँ भनेर सबै उसले भन्यो। भनेको यहाँनिर प्रसङ्ग छ। अगाडि गएर यहाँनिर युगल गीतको बहुत सुन्दर प्रसङ्ग छ। एक दिन भगवान गौचरण गरेर बिहानैको समयमा वृन्दावनतिर आइराख्नु भएको थियो। त्यो समयमा भगवानले बाँसुरी बजाइराख्नु भएको रहेछ भक्तवृन्द। अनि हो त्यतिखेर त्यो बाँसुरीको धुन र भगवानको त्यो रूप सुधा त्यो छटाको गोपिनीहरूले चर्चा गर्दा रहेछन्। यसलाई भनिन्छ युगल गीत भक्तवत्सल भगवानको। अब यस्तै प्रकारले एक दिन कंस कंसको एउटा अरिष्टासुर नाम गरेको दैत्य बैल बनेर आएछ के, त्यो गोरु साँडे बनेर आएछ। भगवानलाई चाहिँ गएर मजाले हानिहाल्छु कृष्णलाई र मारिहाल्छु भनेर आएको रहेछ भक्तवृन्द। त भगवानले यो कुरा थाहा पाउनुभयो, दौडेर आयो हान्नका लागि, तर भगवानले च्याप्पै समात्नु भएछ उसलाई र फन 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 घुमाउनु भएछ र पछार्नु भएछ। गोविन्दाय नमो नमः भक्तवत्सल भगवानको। अब यस्तै प्रकारले अब नारदजीले गएर कंसको कानमा फुक्नुभयो, हे कंस, तिमीलाई मार्नेवाला त्यतिखेर आकाशवाणी भएको देवकीको आठौँ पुत्र कहाँ छन् तिमीलाई थाहा छ? थाहा छ कि छैन? थाहा छैन। खोज्दा खोज्दा हैरान भइसक्यो। जति असुर पठाए पनि खोइ त्यहाँ एउटा चाहिँ कृष्ण भन्नेले मार्छ अरे, को हो त्यो, त्यसलाई भेटे त म अहिले कचाकुचुक पार्थेँ भन्छ। भक्तवत्सल भगवानको। नारदजीले सबै भेद खोलिदिनु भयो, सबै भनिदिनु भयो। भन्ने बित्तिकै अब कंस छाँगाबाट खसो, राम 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 राम, मेरो शत्रु त्यहीँ छ, अब के गर्ने त? अब सहजै त मार्न भएन, केही न केही त यहाँनिर नाटक गर्न पर्यो भक्तवत्सल भगवानको। अब के गर्ने? त्यो समयमा केसी र व्योमासुर नाम गरेका असुरहरू आएछन् र उनीहरू आएर भन्न लागे, हे महाराज, हामीलाई एउटा मौका दिनुहोस्, कृष्ण यदि त्यही हो भने त्यसलाई हामी सिद्ध्याएर आउँछौँ भनेर उनीहरूले भनेछन्। हेर्नु है, केसी र व्योमासुर नाम गरेका असुर आएछन्। अनि कंसले पठाए, ल जाऊ त्यसो भए हेरौँ तिमीहरूको नि पावर कति रहेछ, एकचोटि चेक गरौँ। पठाए, घोडाको रूपलाई धारण गरेर गएछन्। हेर्नु, भगवान् श्रीकृष्ण यमुनाको छेउमा तटमा क्रीडा गर्दै हुनुहुन्थ्यो, लीला गर्दै हुनुहुन्थ्यो। मुख बाएर दौडिएर गएछ मार्नका लागि भनेर। त त्यो केसीलाई भगवान्ले एक मुक्का मात्रै हान्नुभएको थियो, उसको पनि गोविन्दाय नमो नमः। व्योमासुरलाई पनि यस्तै प्रकारले गोविन्दाय नमो नमः गरिदिनु भयो अथवा वध गरिदिनु भयो। अब केही गर्दाखेरि पनि भएन, कंसले यसो बुद्धि लगायो, के गर्दाखेरि चाहिँ कृष्णलाई मार्न सकिन्छ त? सिधा तरिकाले त सकिएन, अब छल गर्नुपर्छ। हेर्नु है, साम दाम सबै प्रयोग गर्नुपर्छ। अब कसलाई चाहिँ लिन पठाउने अथवा के गर्ने त भन्दा एउटा मल्ल युद्धको आयोजना गर्ने। सबले भनिदिनु राधे राधे। यो प्रकारको योजना बनाइयो भक्तवृन्द र अक्रूरजीलाई लिनका लागि पठाइयो। अक्रूरजीलाई बोलाइसकेपछि अक्रूरजीले यसो विचार गर्नुभएछ, दुष्ट व्यक्ति मेरो अगाडि झुक्दैछ भनेपछि यहाँ केही न केही दालमा कालो छ है, आजसम्म झुकेको थिएन यो मूर्ख मेरो अगाडि। अक्रूर त बहुत विद्वान हुनुहुन्थ्यो, हेर्नु, मेरो अगाडि झुकेको थिएन, तर आज यो मेरो अगाडि झुक्दैछ, बोलाएको छ मलाई भनेपछि केही न केही दालमा कालो छ। जानुभयो। अब कंसले त्यो समयमा भने, हे अक्रूर, तपाईँ गएर ती कृष्णलाई यसो यसो भन्नु, मल्लाशालाको आयोजना गरेका छन् तिम्रा मामाले, यस्तो यस्तो छ, सबैजना हेर्न जाउँ अरे भनेर भन्नु भनेर यसरी सबै कुराहरू सिकाए। अनि त्यहाँनिर मल्लाशालामा भिड्न पनि पर्छ है, सबै कुराहरू सिकाए, त्यही प्रकारको खेल हुन्छ भनेर भन्न सिकाए। अब अक्रूरजीले मनले नमान्दा नमान्दै पनि रथमा चढेर लिनका लागि जानुभयो भक्तवत्सल भगवानको। वृन्दावनमा पुग्नुभयो। यता बिहान हिँडेको मान्छे बेलुका मात्रै पुग्नु भयो अरे, धेरै लामो बाटो त छैन, त्यही पनि रथमा एकदम हाँकेर जानुपर्ने। तर बिचबिचमा यस्तो भाव आउँथ्यो अरे, ओहो मेरा प्रभु परमात्मालाई मैले आज दर्शन गर्न पाउने भएँ, त्यो ब्रजको माटोको महिमा कस्तो। जहाँ अक्रूरजीमा यो भाव आउँथ्यो तुरुन्त ओर्लिनुहुन्थ्यो, त्यहीँ लडीबडी गर्नुहुन्थ्यो, ओहो यो ब्रजको माटो हेर्नु है, त्यस्तो भाव आउँथ्यो अक्रूरजीलाई। जानुभयो भक्तवृन्द। साँझको समय रहेछ, साँझको समय गाई दुहुनका लागि बाल्टीहरू बजिरहेका थिए है। अब गाई पनि अब त्यतिखेर नन्द बाबाहरूले दोइराख्नु भएको थियो, त्यस्तो समयमा चाहिँ पुग्नुभयो भन्ने कुराहरू छन्। त्यहाँ गएर अब सम्झाउनु भयो, हामीसँग समय सकिन आँटेको छ। त्यहाँ गएर सम्झाउनु भयो भगवान् श्रीकृष्णले त्यो समयमा भन्नुभयो, हे अक्रूरजी, डाइरेक्ट चाहिँ नभन्नु, म जान चाहिँ जान्छु, हामी जान्छौँ, तर डाइरेक्ट चाहिँ यस्तो यस्तो हो भनेर नभन्नु, सबै कुरा मैले बुझिसकेको छु भक्तवत्सल भगवानको। नन्द बाबालाई अक्रूरजीले यति मात्रै भन्नुभयो, अब कंसले मल्लशाला बनाएका छन्, त्यहाँ मल्ल युद्ध हुँदैछ, त्यसैले त्यहाँ मेला लाग्दैछ, तपाईहरुलाई निम्तो गरिएको छ, सबैजना जानुपर्छ अरे र कृष्ण र बलरामलाई चाहिँ छुटाउनै हुँदैन अरे। भक्तवत्सल भगवानको ती मेरा भान्जाहरू छन् नि, हो उनीहरूलाई चाहिँ छुटाउनै हुँदैन है, लिएर आउनुपर्छ भनेर मामाले खबर पठाएका छन्। भनिसकेपछि अब भगवान श्रीकृष्णले पनि भन्नुभयो, ढिप्पी गर्नुभयो, जाने कि जाने, जाने कि जाने। अब केही पनि त्यहाँनिर कसैको दाल गलेन, अब सबै जानका लागि तयार भए। अब यहाँ विभिन्न कुराहरू छन्, फेरि यहाँ बिचमा पनि धेरै प्रसङ्गहरू छन्, तर मैले अब यहाँ ठिक्क चाहिँदो कुराहरू अगाडि बढाउँदैछु। सबले भनिदिनु राधे राधे। अनि भक्तवृन्द, अब जाने बेला भयो, भोलिपल्ट बिहानको समय आयो, जाने बेला भयो। त्यतिखेर गोपिनीहरूले थाहा पाएछन्। हेर्नु है, सारा व्रजवासी गोपिनीहरूले थाहा पाए, ए यी कृष्ण अब मथुरा जाँदैछन् अरे, यो व्रज वृन्दावन छोडेर यी त गयो भने त नआउन पनि सक्छन् नि है, गयो भने त के नआउन पनि सक्छन्। यसै कारणले गर्दा हामी जान दिँदैनौँ। सबैजना अगाडि आएछन् र बाटो छेकेछन् भक्तवत्सल भगवानको। भन्दा रहेछन्, यदि हे कृष्ण तिमी हामीलाई छोडेर जान्छौ भने हामी यहाँनिर सुत्छौँ, हाम्रो छातीमाथिबाट रथ कुदाएर लिएर जानु। भगवान श्रीकृष्णले सम्झाउनु भयो, होइन देवी हो, म जसरी भए पनि फर्केर आइहाल्छु नि, किन चिन्ता गर्छौ, किन चिन्ता गर्छौ, फर्केर आउँछु। सम्झाउनु भयो, यताउता विभिन्न थुमथुम्याउनु भयो। अब अक्रूरका साथमा भगवान कृष्ण र बलरामजी रथमा चढ्नुभयो। अनि यता नन्द बाबाले अरू जति पनि ब्रजवासीहरू थिए, अब मल्लशाला हुँदैछ भनेपछि त हेर्न जानु पर्यो नि त, आफ्नो बच्चाहरूलाई मात्र एक्लै जान दिन भएन। अनि उहाँहरू पनि गाडामा विभिन्न सरसामग्रीहरू राखेर अब उहाँ डाइरेक्ट बस्ने ठाउँ छ कि छैन, त्यहाँ टेन्ट बनाउनु पर्यो है, बस्ने खानेको व्यवस्था गर्न पर्यो भनेर सबै कुराहरू गोरु गाडामा लगाएछन्। अनि त्यस पछाडि सबैजना लागेछन् भक्तवत्सल भगवानको। अक्रूरजी अगाडि बढ्दै हुनुहुन्थ्यो, बिहानको समय थियो, सन्ध्या बन्दन गर्नुभएको थिएन, स्नान गर्नुभएको थिएन। यमुना नदीको किनारमा पुग्नुभयो। यमुना नदीको किनारमा पुगिसकेपछि अक्रूरजीलाई यही लागेको छ, हेर यी बिचारा कलिला बालकहरू, ओठ निचोर्दा दुध आउला जस्तो यी बालकहरूलाई मार्नका लागि यो कंसले योजना बनाएको छ, ला के हुने होला। अक्रूरजीलाई त डर छ। भगवान श्रीकृष्णले अक्रूरभित्रको त्यो डरलाई अघि बुझ्नुभयो। बुझिसकेपछि अब अक्रूरजी यमुना नदीमा उहाँ स्नान गर्नका लागि प्रवेश गर्नुभयो, रथ रोकेर, ए बाबु हो तिमीहरू त्यहाँ बस्दै गर है एकछिन रथमा, म जान्छु, बिहान सन्ध्या पनि गरिएको छैन, यसो नुहाइएको पनि छैन, म अब यही यमुनामा नुहाउँछु भनेर यमुनामा डुबुल्की मार्नु मात्रै भएको थियो। भगवान श्रीकृष्णले भित्रै अक्रूरजीलाई दर्शन दिनुभयो श्रीकृष्णचन्द्र भगवानको। भित्र डुब्नु मात्रै भएको थियो, भित्रै छन् कृष्ण। अनि फेरि बाहिर निक्लेर यसो रथतिर हेर्नुहुन्छ, फेरि रथमै छन् कृष्ण। होइन के भइराखेको छ, सपना होइन। फेरि डुब्नुहुन्छ, फेरि भित्रै देख्नुहुन्छ, फेरि उठेर उता हेर्नुहुन्छ, त्यहीँ देख्नुहुन्छ। भगवान श्रीकृष्णले यो सङ्केत गर्दै हुनुहुन्थ्यो, हे अक्रूरजी हजुर डराउनु पर्दैन, म यो हो भनेर उहाँले सन्देश दिन खोज्नु भएको हो। हेर्नु, अक्रूरजीलाई त्यो सन्देश दिन खोज्नु भएको हो। यस्तो प्रकारको त्यहाँनिर दर्शन गराइदिनु भयो। अब त्यस पछाडि रथमा चढेर त्यस पछाडि भक्तवृन्द अगाडि बढ्नुभयो। अब उहाँ पुग्दाखेरि अघि नन्द बाबाहरू पुगिसक्नु भएको रहेछ, बस्ने व्यवस्थाहरू अघि मिलाइसक्नु भएको रहेछ। किन यता त अब अक्रूर भाव विभोर भएर घरि डुब्ने घरि निक्लिने के हो यो भनेर भन्दा भन्दै समय निकै गइसकेको थियो। सरासर जाने अघि पुगेर बस्नेको व्यवस्था मिलाइसकेका थिए। अब भगवान उहाँ पुगिसकेपछि अब बाहिरै शिविरमा बस्नुपर्ने भयो। भगवानले भन्नुभयो, अब यत्रो ठुलो मथुरा सहरमा आइएको छ, हे पिताजी मलाई त घुम्न जान मन लाग्यो। सबले भनिदिनु राधे राधे। के भनिदिनु भयो? घुम्न जान मन लाग्यो, घुम्नका लागि जाने। अब नन्द बाबाले भन्नुभयो, ए तिमी त चटपट छौ, चकचके छौ, यो सहरमा हामी गाउँबाट आएको मान्छेले नराम्रो भन्छन्, कहाँ कहाँ यो उच्छड केटाकेटी आएछन् भनेर भन्छन्। भनेको होइन, जसरी जाने भनेपछि जाने। अब बलरामजीलाई गोठालो पठाउनु भयो भक्तवत्सल भगवानको। अब बलरामजी अलिकति भला आदमी पनि हुनुहुन्थ्यो। हेर्नु, ल बलराम साथमा लिएर जाऊ, अरू पनि बच्चाहरू जाने मन भए साथसाथमा जानु। अब भगवान अगाडि बढ्नुभयो भक्तवत्सल भगवानको।
मथुरामा हल्ला फिजियो, त्यो गोवर्धन उचाल्नेवाला, ती दुष्टहरू संहार गर्नेवाला, कालिया नागलाई दमन गर्नेवाला ती कृष्ण आएका छन् अरे, हाम्रो मथुरामा प्रवेश गरिसके अरे, ल हेर्न जाउँ हेर्न जाउँ। सबै बारदलीमा अट्टालिकामा निक्लिएर हेर्न लागे। हेर्नु तल अब भगवान श्रीकृष्ण च्यातेका कपडाहरू लगाउनु भएको छ, राम्रा कपडाहरू छैनन्। हेर्नु अब अरूले भन्न लागे, साथीहरूले, ए कृष्ण तिम्रो मावलामा आइएको छ, राम्रा राम्रा कपडा छैनन्, के गर्ने अब, यसरी त हुँदैन त, कपडा अलि राम्रो लाउन पाए पो हुन्थ्यो त। भगवानले भन्नुभयो व्यवस्था हुन्छ यसको पनि, भक्तवत्सल भगवानको। अलिकति अगाडि बढ्दै हुनुहुन्थ्यो भक्तवृन्द, त्यहाँनिर एकजना धोबीले लुगा धोएर सुकाएर लिएर आउँदै रहेछन् भक्तवत्सल भगवानको। अब साथीहरूले भनेका छन् राम्रा राम्रा लुगा लगाउँ भनेर, मैले भनेको छु व्यवस्था हुन्छ भनिहालेँ, अब यो यही धोबीलाई माग्नु पर्यो लुगा भनेर परैबाट ए मामा भन्नुभएछ भगवान् श्रीकृष्णले। किन? अब मावलामा भएका सबै मामा होइन र, मावलामा भएका जति त सबै मामा त हो नि, मावली हो क्या मामा, ए मामा। धोबी अब अलिकति अब कंसको चाहिँ कपडाहरू धुने होइन सुकाउने लाने काम गर्थ्यो। हेर्नु अब ठुलो मान्छेको चाकरी गर्ने व्यक्तिमा पनि अहङ्कार त हुन्छ, हो कि होइन? यस्तो फर्केर को भन्दैछ मलाई मामा, यहाँ आजसम्म मामा भन्ने मान्छे आएको थिएन, को भनेर यसो पछाडि हेरेको ग्वालवाल केटाकेटीहरू फोरै फोहोर भएका यताउता है, अलिकति घिना घिना जस्तो गरेर ए को कसलाई मामा भने अरे, को मामा? हजुरलाई भनेको, हजुरलाई त्यो लुगा मिल्छ हामीलाई लगाउन, त्यो लुगा लाउन मन लाग्यो भन्नुभयो भगवान् श्रीकृष्णले। के अरे यो राजाले लगाउने लुगा तिमीहरू त ग्वालवालहरूलाई दिने? भगवान्लाई रिस उठ्यो, एक झापड मात्रै यहाँनिर लगाउनु भएको थियो। रजकस्य कराग्रेण शिरः काया दपातयत भक्तवत्सल भगवानको। उसको शिर त चुडिएर गएछ पर पल्ला छेउतिर भकुन्डो खेल्दै रहेछ, पर उफ्रिँदै रहेछ भक्तवत्सल भगवानको। हेर्नु है धोबी के भो, गोविन्दाय नमो नमः भो। अब ग्वालवालहरूले अब कपडा पाए नि त राम्रा राम्रा, हेर्नु राजा सेठ महाराजहरूले लगाउने राम्रा राम्रा कपडा पाए। अब मसिना मसिना केटाकेटीहरू लगाएछन् सबैले, खाँदैछन् यता माथिबाट ड्याङ्की ड्याङ। अब हिँड्दा रहेछन् रोडमा, अब राम्रो राम्रो रोड छ, हिँडेको हो, त्यहाँ भएका फोहोरहरू नि झाडु लगाउनु परेन, सबै त्यो कपडाले झाडु लगाइराखेको छ भक्तवत्सल भगवानको। अरू मित्रहरूले भने होइन कृष्ण यो त भएन नि, तरिका अलि राम्रो भएन, यो अलिकति यो कपडा चटक्क मिले त लाउनका लागि हुन्थ्यो नि, व्यवस्था हुन्छ त्यसको पनि चिन्ता नगर भक्तवत्सल भगवानको। अब अगाडि बढ्दै जाँदै हुनुहुन्थ्यो, एकजना कपडा सिलाउने दर्जी दाई हुनुहुँदो रहेछ अथवा टेलर्स भनौँ न आजभोलिको समयमा है, उहाँ हुनुहुँदो रहेछ। जब भगवान आएको उनले देखे नि, देख्ने बित्तिकै परैबाट राम राम प्रभु राम राम, ल मेरोमा यहाँभित्र आएर यसो पाइला मात्रै राखिदिनु, के को पाइला मात्रै, म त कामै लगाउन आएको नि। पस्नुभयो भित्र भक्तवत्सल भगवानको। ल त अब राम राम गरिहाल्यो, राम राम गरेपछि त बोल्नु पर्यो, काम पनि गर्नु पर्यो है, चिनेको थिएन भने को हो को, चिनेपछि त गर्नु पर्यो। अब ल यो साह्रै कपडा ठुला भयो कि यसलाई फिटिङ गर्दै उता मिलाएर सबै यसो कडाकुडुक मिलाएर अब दर्जीले अरू कामदार लगायो, जति पनि सबै भगवानका लागि भनेपछि है टेलर्सले सबै कामदार लगाएर कपडा मिल्दोजुल्दो बनाइदिए भक्तवत्सल भगवानको। र आशीर्वाद दिनुभयो अरे भगवानले, अब यो कपडाको काम गर्ने र कपडा सिलाउनेवाला व्यक्ति कहिल्यै पनि गरिब हुनेवाला छैन अथवा उसलाई खाना लाउनको दुःख हुनेवाला छैन। आशीर्वाद दिनुभयो, सबले भनिदिनु राधे राधे। हेर्नु त्यही भएर आजभोलि सबैले कपडा सिलाउनु लागे।
त्यही भएर हो, त्यही भएर।
अब हेर्नु, अब फेरि अगाडि बढ्दै थिए भक्तवृन्द, साथीहरूले भने राम राम मावलामा आइएको छ, कपडा पनि मिलो, फिटिङ पनि भयो, अब अलिकति यसो माला लगाउन पाए त टक्क मिल्दोजुल्दो माला लगाउन पाए त्यसको पनि व्यवस्था हुन्छ, चिन्ता नगर भक्तवत्सल भगवानको। अब अगाडि बढ्दै जाँदै हुनुहुन्थ्यो भक्तवृन्द, एकजना सुदामा नाम गरेको मालिकामा पुग्नुभयो। फुलै फुल रहेछन् के, ड्याम्मै फुलबारी मालीको काम गर्दा रहेछन्, फुलै फुल वरिपरि फुलबारी रहेछ। प्रवेश गर्नुभयो। अब सुदामा मालीले पनि चिनी गए। हेर्नु प्रभु राम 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 गर्नुभयो। अब पस्नुभयो भित्र। ल यी मेरा साथीहरूले यसो माला लगाउने रहर गर्दैछन्। अब सुदामा मालीले धडाधड कामदारहरूलाई, ए माला सिलाऊ माला सिलाऊ, प्रभु आउनुभएको छ, ल दिउँ सबैलाई एक एकवटा माला, दानै हुन्छ। सबैले के गरे? दान दिन लागे भक्तवत्सल भगवानको। हेर्नु, आशीर्वाद दिनुभयो र तिमीहरू फुलको व्यापारीलाई पनि राम्रो होस् भक्तवत्सल भगवानको। अब अगाडि बढ्दै जाँदै थिए, फेरि ग्वालबालहरूले भने, साथीहरूले भने, ओहो यो त सबै कुरा भयो, अब यसो धार्मिक मान्छे हामी त सबै है, यसो चन्दन बन्दन टिकाहरू लगाउन पाए कस्तो राम्रो हुन्थ्यो होला। त्यही पनि अब यहाँ त राम्रो राम्रो पाइन्छ होला नि त सहर बजारमा, यसो सुगन्ध सुगन्ध सेन्ट सेन्ट आउने खालको लगाएर हिँड्न पाए त हर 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 बास्ना आउँथ्यो होला, सबैले राम्रो भन्थ्यो होला नि त हामीलाई। यसको पनि व्यवस्था हुन्छ, चिन्ता नगर भक्तवत्सल भगवानको। अगाडि बढ्दै जानुभयो भक्तवृन्द। अगाडि बढ्दै जाँदाखेरि एकजना कंसकी दासी रहेछन्, हेर्नु, जसको नाम थियो कुब्जा। कंसको लागि जहिले उसले के गरिदिरहेछिन्, चन्दन घोटेर लगिदिने काम गरिदिरहेछिन्। यसो खल्च्याङ खल्च्याङ गर्दै है, कुप्रो कुप्रो पर्दै अब चन्दन कसौरामा चाहिँ बोकेर जाँदै रहेछिन्। भगवान्ले पछाडिबाट आवाज लगाउनु भयो, ए सुन्दरी भन्नुभयो। राम राम राम, मलाई सुन्दरी कसले भन्यो फेरि? यस्तो तीन ठाउँ बाङ्गेको छु। तुरुन्त पछाडि फर्केर हेरेको भगवान श्रीकृष्ण हुनुहुन्छ भक्तवत्सल भगवानको। भगवानले छेउमा गएर भन्नुभयो, हे देवी, अब उनको चाहिँ सौरन्ध्री पनि थियो नाम है, परिचय दिइन्, म सौरन्ध्री हुँ, यताउता सबै कुरा हाबीजाबी। अनि त्यस पछाडि भगवानले भन्नुभयो, अब यो चन्दन लाउन मिल्छ देवी हामीले? के नमिल्नु प्रभु, म आफै लगाइदिन्छु नि हजुरलाई। मजाले चन्दन सबैलाई लगाइदिन् भक्तवत्सल भगवानको। अब चन्दन लगाइदिन् भक्तवृन्द। अब भगवानले यसो विचार गर्नुभयो, अब यिनलाई सुन्दरी बनाइदिनु पर्यो है। अब घाटा लाग्ने हो कि फाइदा हुने हो फेरि यहाँ गाह्रो छ। भक्तवत्सल भगवानको सुन्दरी बनाइदिनु पर्यो। अब बिचारी सुन्दरी भनेर भनिहालेँ मैले, भनेपछि त अब गर्न पर्यो। अब खुट्टा तल यसरी टेक्न लगाउनु भएछ, मुनिपट्टि दुइटै एकै ठाउँमा, अनि त्यो खुट्टामाथि आफ्नो खुट्टा राख्नु भएछ, अनि माथिबाट यसरी उँभो उचालिदिनु भएछ। आफ्नो योग बलले अघि तिनतिर बाङ्गी भयो कि अब खडरक मात्रै गरेको थियो, सिधा भक्तवत्सल भगवानको। अब त हेर्दा अनुहारमा चमक पनि आयो, राम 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 राम। अब त के भन्न लागिन् उनले, हे प्रभु अब त म त सुन्दरी भएँ, तपाईँ जतिकै सुन्दर भए, सुन्दर सुन्दर के अरे सुन्दर म पनि भइगएँ, अब मलाई त विवाह गर्नुहोस् भन्न थालिन्। होइन, म त कहाँ विवाह गर्न आएको र, म त यहाँ त डुल्न पो आएको हो त भक्तवत्सल भगवानको। अब तिम्रो पनि पछि कुनै समयमा इच्छा पुरा होला भक्तवत्सल भगवानको। अब त्यहाँबाट अगाडि बढ्दै हुनुहुन्थ्यो, एउटा दिव्य सभागारमा पुग्नुभयो भक्तवृन्द। त्यहाँ परशुरामद्वारा प्रदत्त भएको कंसलाई दिएको एउटा धनुष थियो भक्तवृन्द। त्यो धनुष कसैले पनि उठाउन सक्दैन थियो हत्तपत्त, बुझ्नु। त्यो ठाउँमा पुग्नुभयो। त्यहाँ गइसकेपछि भगवान्ले भन्नुभयो, दाजु मलाई त्यो धनुष उठाउन मन लाग्यो भन्नुभएको थियो। वरिपरि भएका सैनिकहरू गलल्ल हाँसे, ए के भनिस् अरे भन्छन् सैनिकहरू त, के भन्नु मलाई त्यो धनुष उचाल्न मन लाग्यो। उनीहरू गलल्ल हाँसे, आजसम्म कसैले हल्लाउन सकेको छैन, तँ एउटा फुच्चे 10-11 वर्षको बच्चाले तँ धनुष चाहिँ उचाल्ने कुरा गर्छस्। भगवान् खुर्र जानुभयो, जुरुक्क उठाउनुभयो, यसो ताँदो मात्रै चढाउनु भएको थियो, गुडाममै आवाज आएको थियो, धनुष उठो पनि भाँच्यो पनि भक्तवत्सल भगवानको। अब ला, अब कंस महाराजले मार्नुहुन्छ हामीलाई, अब यसलाई त छोड्दैनौँ भनेर सबै सैनिकहरू आइलागेछन्। त्यही धनुष एक एकवटा लिनुभएछ कृष्ण र बलरामले, सबैलाई पाटपिट बनाएर त्यहाँबाट खेदाइदिनु भयो। सबले भनिदिनु राधे राधे। जब यो धनुष तोडिएको कुरा कंसले सुन्यो, अब ऊ डरायो, ला मलाई भनेका थिए कि यो धनुष टुटो भने तिम्रो अब मृत्यु नजिक छ भन्ने कुरा थियो। अब कंस डराउन लाग्यो। सबले भनिदिनु राधे राधे। भक्तवृन्द, यस्तो प्रकारको लीला त्यो दिनमा भयो। अब भोलिपल्ट मल्ल युद्ध हुनेवाला छ। अब मल्ल युद्ध हुनेवाला छ। सबैजना ब्रजवासीहरू मल्लयुद्ध हेर्नका लागि वरिपरि गएका छन्। भगवान श्रीकृष्ण र बलरामजी पनि जान लाग्नुभयो। कंसले त्यही समयमा कुवलयापीड नाम गरेको एउटा हात्तीलाई द्वारमै ठुलो हात्तीलाई खडा गर्यो भक्तवृन्द।
हेर्नु है, माउते पनि त्यो हात्तीमा राखेको छ र अलिअलि मद पनि पिलाएको छ त्यो हात्तीलाई। किन गएर गडाङगुडुङ पारेर मिचेर त्यो कृष्ण र बलराम गेटबाट भित्रै छिर्न नपाउन्, मारिहालोस् भनेर थियो भक्तवृन्द। अब भगवान श्रीकृष्ण र बलराम भित्र प्रवेश गर्नुभयो, भन्नुभयो ए माउते त्यो हात्तीलाई हटाऊ, तर मान्नेवाला छैन। माउतेले अझै अगाडि लिएर आयो, किच्याउनकै लागि लिएर आयो भक्तवृन्द। हेर्नु त भगवान र बलरामले त्यही चाहिँ हात्तीको एक एकवटा दाँत फुत्तै तान्नुभयो, फुत्तै तानेर ड्याङ्गै पछार्नु भएको गोविन्दाय नमो नमः। त्यही माउतेलाई त्यसैले ड्याङडुङ कुट्नुभयो, खेदाइदिनु भयो भक्तवत्सल भगवानको। अगाडि मल्लाशालामा प्रवेश गर्नुभयो प्रभु। मल्लाशालामा प्रवेश गरिसकेपछि अब भगवान श्रीकृष्ण र बलरामजी त्यो हात्तीको दाँत तान्दाखेरि लागेको जो रगत रक्ताम्य भएर भित्र प्रवेश गर्नुभएको थियो, त्यो समयमा त्यहाँनिर जस्ता जस्ता प्रकारका व्यक्ति बसेका थिए, उनीहरूमा जस्तो जस्तो प्रकारको भाव आएको थियो त्यस्तै त्यस्तै प्रकारले भगवान श्रीकृष्णलाई उनीहरूले देख्न थाले। मल्लानाम सनिरेन्द्रिणाम नरवरः स्त्रीणाम स्मरो मूर्तिमान। त्यतिखेर त्यहाँनिर जो पहलमानहरू थिए नि, उनीहरूले साक्षात कठोर शरीरवाला रुद्र एकदम कठोर शरीरवाला हामीसँग युद्धै गर्न आएको यो मान्छे जस्तो देखे अरे। त्यहाँनिर रौद्र रस प्रकट भयो भक्तवृन्द। यस्तै प्रकारले त्यहाँ साधारण जो मनुष्यहरू थिए, विशिष्ट महापुरुषहरू थिए, उनीहरूले देखे अरे त्यहाँनिर कोही न कोही यी त हाम्रा महापुरुष हुन्। हेर्नु, साधारण मनुष्यहरूले र राम्रो भाव भएकाहरूले त्यो देखे, त्यहाँ अद्भुत रस प्रकट भएको छ। त्यहाँ सुन्दर स्त्रीहरूले देखे अरे यी त साक्षात कामदेव हुन्, हामीलाई लोभ्याउन आएका हुन्, त्यहाँ श्रृङ्गार रस प्रकट भयो। यस्तै प्रकारले भक्तवृन्द त्यहाँ ग्वालबालहरूले देखे यी हाम्रा अगाडि आएका यी त कन्हैया हुन्, यी त हाम्रा मित्र हुन्, त्यहाँ सख्य रस र हास्य रस प्रकट भयो भक्तवत्सल भगवानको। यस्तै प्रकारले यहाँ षट रसका रूपमा त्यहाँ भएका व्यक्तिहरूले भगवान श्रीकृष्णलाई देख्ता भए। अब त्यही समयमा अब मल्लशालामा प्रवेश गर्नुभएको छ, तुरुन्तै ताल ठोक्दै चाणुर र मुष्टिक अगाडि बढे भगवानसँग लडाइँ गर्नका लागि। सबैले भने हेर हेर यी दुधे बालकसँग युद्ध गर्नका लागि, लडाइँ गर्नका लागि, त्यही पनि मल्ल युद्ध गर्नका लागि, धर्म युद्ध हुनुपर्ने हो, यो त अधर्म युद्ध हो, यो त भएन, यो कंसले साह्रै नराम्रो काम गरे भन्न लाग्यो सबैले। हेर्नु, तर अब त्यो चाणुर र मुष्टिकले भन्छन् हे कृष्ण हे बलराम आओ युद्ध गर्न हामीसँग। भगवानले भन्नुभयो हाम्रो उमेर र तिम्रो उमेर मिल्छ, हेर हेर भनेर भन्नुभयो। उनीहरूले भने उमेर नमिले पनि तिमीहरू बहुत बलवान छौ अरे, त्यत्रो गोवर्धन पर्वत उठाउन सक्ने, कालिय नागलाई दमन गर्न सक्ने, यत्रा यत्रा लीला गर्न सक्ने, आओ लडाइँ गर्नका लागि। दुवैसँग लडाइँ गर्नुभयो, दुवैजनालाई मारिदिनु भयो भक्तवत्सल भगवानको। अब त्यस पछाडि सल र तोसल नाम गरेका अरू अगाडि बढे, उनीहरूलाई पनि गोविन्दाय नमो नमः वध गरिदिनु भयो। त्यस पछाडि कुट नाम गरेको दैत्य अगाडि आयो फेरि लडाइँ गर्नका लागि, उसलाई पनि गोविन्दाय नमो नमः भक्तवत्सल भगवानको। अब भगवानले यसो विचार गर्नुभयो, कंस चाहिँ खोइ त भनेको यत्रो सिंहासन, अब उच्च आसन मञ्च बनाएर माथि बसेका रहेछन्। भगवान श्रीकृष्ण बुरुक्क उफ्रिनुभयो र माथि मञ्चमा जानुभयो, उसको कपाल च्याप्पै समात्नुभयो र तल भुइँमा धडाम्म पछार्नुभयो भक्तवत्सल भगवानको। हेर्नु है, त्यो कंसले सोच्नै नपाइकन कृष्ण यहाँ आउलान्, मलाई समाउलान्, पछार्लान् र मार्लान्, उसले त्यो सोचेको थिएन भक्तवृन्द। प्रगृह्य केशेषु, हेर्नु हेर्नु, च्यापै केशेषु, केशमा समातेर भुइँमा पछारेर कंसको गोविन्दाय नमो नमः भक्तवत्सल भगवानको, कंसमर्दन भगवानको, कंसमर्दन भगवानको। यस्ता प्रकारले अब कंसको छातीमै उहाँ हाम फाल्नु भयो अरे, उसको प्राण गयो। कसैले पनि पत्याएनन् त्यो समयमा यति सजिलै कंस मर्छन् भनेर। ल हेर्नु त, यति सजिलै कंस मर्लान् भनेर कसैले पत्याएनन्। त्यस पछाडि भगवानले सबैलाई देखाउनका लागि खुट्टाबाट तानेर घिसारेर यता र उता पल्टाइदिनु भयो। ऊ अब चाहिँ मरेछन् भन्ने कुरा सबैले विश्वास गरे। सबले भनिदिनु राधे राधे। ल हेर्नु, कृष्ण जन्माइयो पनि, कृष्ण गोविन्दाय नमो नमः पनि गरियो आजै भक्तवत्सल भगवानको। ल हेर्नु, अब भोलि रुक्मिणी विवाह सहित भगवानका को कोसँग विवाह भए, के के छन् ती सुन्दर सुन्दर प्रसङ्गहरू भोलि आउनेछन्।